अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा भक्तपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामप्रसाद प्रजापतिज्यूलाई आफ्नो संक्षिप्त मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु।
भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको 2 वर्ष पुरा भएको यस कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष वरिष्ठ राजनीतिज्ञ श्री नारायणमान बिजुक्छेज्यू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव सङ्घीय सांसद श्री प्रेम सुवालज्यू, उहाँ आउनुभएको छैन। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू, भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री नारायण प्रसाद भट्टज्यू, महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक श्री हिमालय कुमार श्रेष्ठज्यू, भक्तपुर नगरपालिकाका कार्यकारिणी अधिकृतज्यू, भक्तपुर नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, बुद्धिजीवीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू तथा पत्रकार मित्रहरूमा म रामप्रसाद प्रजापतिको नमस्कार छ, सम्पूर्णमा नमस्कार छ। आजको यस समारोहमा यहाँले भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरूको 2 वर्ष सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा म हार्दिक बधाई ज्ञापन गर्दछु। साथै यहाँहरूबाट आगामी वर्षहरूमा अझ जोस जागरणका साथ नयाँ कार्य गर्न सफल हुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्दछु। कार्यक्रममा मलाई अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा आयोजक भक्तपुर नगरपालिकाप्रति म आभार प्रकट गर्न चाहन्छु। भक्तपुर नगरपालिकाले नगर क्षेत्रको विकास र संवर्धनका लागि गर्दै आइरहेको कार्य अत्यन्त प्रशंसनीय रहेको छ। भ्रष्टाचार मुक्त नगरपालिकाको उपमा पाएको भक्तपुर नगरपालिकाको कार्य अभ्यासबाट हामी भक्तपुर नगरवासीको शिर ठाडो भएको छ। भूकम्प पश्चातको पुनर्निर्माण लगायत सम्पदा संरक्षणमा भक्तपुर नगर क्षेत्रमा पर्यटन प्रवर्धनमा नगरपालिका सक्रिय रहेको हामीले पाएका छौँ, जसबाट भोलिका दिनमा यहाँ पर्यटन क्षेत्रमा लगानीको वातावरण प्रचुर मात्रामा रहेको छ भन्दा फरक नपर्ला। समग्र जिल्लाको निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाको रूपमा कार्य गर्दै आएको भक्तपुर उद्योग वाणिज्य सङ्घको हरेक गतिविधिहरूमा भक्तपुर नगरपालिकाबाट प्राप्त हुँदै आएको साथ र सहयोग सदाका लागि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा पुनः एकपटक सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई हार्दिक बधाई दिँदै मेरो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
अब यस्तै गरी आफ्नो संक्षिप्त मन्तव्यको निम्ति महानगरीय प्रहरी परिसरका प्रहरी उपरीक्षक हिमालय कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको 2 वर्ष सम्बन्धी कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, भक्तपुर नगरपालिकाका उपमेयरज्यू, भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, नगरपालिकाका प्रशासकीय अधिकृतज्यू, भक्तपुर नगरपालिकाका जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्णमा महानगरीय प्रहरी परिसर भक्तपुरको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र मलाई आजको यस दुई वर्ष कार्यक्रमको साङ्गोपाङ्गो जुन छ प्रस्तुत गर्नुभयो नगर प्रमुखज्यूबाट, त्यसमा सहभागी र निमन्त्रणा गरिदिनु भएको र चाहिँ मलाई यहाँ आमन्त्रण गरिदिनु भएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सायद आजकै दिन योभन्दा एक वर्ष अगाडि म भर्खर भर्खर आएको थिएँ र त्यो कार्यक्रम एक वर्षे भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको एक वर्षे कार्यक्रम थियो र त्यो अवस्थामा पनि मैले त्यो अवसर प्राप्त गरेको थिएँ मञ्चमा केही कुराहरू राख्ने, र आज त्यो हेर्दा हेर्दै 2 वर्ष पुगिसकेछ र यो मानेमा मैले पनि यी एक वर्षका कार्यकालमा कार्य अवधिमा भक्तपुर नगरपालिकामा भएका काम कार्यका गतिविधिहरू, विकास गतिविधिहरू चाहिँ हेर्ने अवसर पाएँ र विकास सँगसँगै यहाँको कार्यप्रणाली, संस्कार र कार्यशैली पनि हेर्ने अवसर पाएँ। त्यसले चाहिँ भित्रैदेखि मलाई कतिपय कुराहरूमा अनुकरणीय र उदाहरणीय कार्यहरूको चाहिँ सिक्ने मौका पनि पाएँ। त्यसका लागि पनि म भक्तपुर नगरपालिका र यहाँ सम्पूर्ण जनताप्रति अनुग्रहित छु र केही कुराहरू, धेरै कुराहरू मैले सिक्ने मौका पाएको छु। त्यस कारणले गर्दा यहाँहरू सबैलाई म धन्यवाद दिन पनि चाहन्छु। नगरपालिकाको सबै फेयर स्तर यो एक वर्षको कार्यकालमा कति चाहिँ के कार्यक्रमहरू भइरहेको छ भन्ने सन्दर्भमा नगर प्रमुखज्यूबाट पेश भइसकेको अवस्था छ। त्यही सन्दर्भमा मैले विविध कुराहरू यहाँ हेर्दाखेरि धेरै कुराहरू अब यो हेरिराख्न पर्दैन, तस्बिर आफै बोल्छ भने जस्तो यो चाहिँ मैले अब हामी बजारमा घुम्ने क्रममा, कहीँ पार्टीकोहरूमा जाने क्रममा, अन्तर्क्रिया गर्ने क्रमहरूमा त्यो देखिएकै कुराहरू छन्। यहाँका विकासका कुराहरू, बाटाघाटाका विकासका कुराहरू, पुराना संस्कृति धरोहरको चाहिँ निर्माणका कुराहरू देखिएकै कुराहरू छन्। यहाँ यो ब्ल्याक एन्ड व्हाइटमा हेरिराख्नुपर्ने आवश्यकता जस्तो चाहिँ मलाई लाग्दैन र यो नै यहाँको चाहिँ एउटा चिनारी हो र यसले चाहिँ यहाँ हेर्दाखेरि त्यो बाहेकका अन्य विकासका कुराहरू, भौतिक विकास, यहाँ जुन सांस्कृतिक धरोहरको कुराहरू छ त्यो धरोहरको कुराहरूलाई चाहिँ पुनर्निर्माण गर्ने कुराहरू छन्, भूकम्पको कारणले क्षति भएका कुराहरू र त्यसलाई जगेर्ना गर्ने कुराहरू, संरक्षण गर्नुपर्ने कुराहरू छन्। त्यसमा चाहिँ व्यापक रूपमा कार्यहरू भइरहेको हामीले चाहिँ देख्न पाउँछौँ र त्यो साथसाथै त्योभन्दा त्यो त एउटा यहाँको आफ्नै लेखेको छ, यहाँहरूकै आफ्नो मोटो छ, पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने यहाँहरूको जुन एउटा टिपिकल मोटो छ त्यो नै यहाँहरूको लागि चाहिँ प्रमाण चाहिँ को रूपमा रहेको छ। र त्यो बाहेकका पनि शिक्षा क्षेत्र र खेलकुद क्षेत्रहरूमा दिएको चाहिँ जुन राखेको जुन फोकस छ त्यसप्रति पनि म साह्रै नै चाहिँ प्रेरित भएको छु। शिक्षा क्षेत्रमा यहाँहरूले चाहिँ जुन गर्नुभएको छ, स्वास्थ्यको क्षेत्रमा गर्नुभएको चाहिँ छ र युवाहरूको विकासका लागि खेलकुदको क्षेत्रमा यहाँहरूले देखाउनु भएको जुन यहाँहरूले आफूले राख्नुभएको जुन फोकस चाहिँ गरेर राख्नुभएको कार्यहरू छ त्यसको लागि पनि एकदमै धेरै अनुकरणीय र चाहिँ उदाहरणीय कार्यहरू छन्। त्यसका लागि पनि मलाई एकदमै आफूलाई यहाँ बसेर हेर्न पाउँदाखेरि साह्रै नै भाग्यमानी ठानेको छु र केही धेरै कुराहरू सिक्ने पनि मौका पाएँ। र यति यो गर्दा गर्दै पनि मैले यहाँहरूलाई के निवेदन गर्न चाहेँ भने मेरो आफ्नो उसबाट यहाँ हेर्दा हेर्दै भक्तपुर जिल्ला पुर्खाले सिर्जेको सम्पत्ति एउटा ठाउँमा छँदैछ, पोहोरको भन्दा अहिले रेभेन्यू पनि बढेको छ अवस्था छ, पर्यटकहरू पनि बढेको वृद्धि भएको अवस्था छ। त्यो के को कारणले भन्दाखेरि त्यसले नै आफैले नै प्रमाण गर्छ कि प्रमाणित गर्छ कि यहाँको चाहिँ विकास र यहाँको संरक्षणबाट नै तिनीहरू बढेको हुनुपर्छ र यहाँको चाहिँ जुन प्रचार प्रसारको कारणले नै बढेको हुनुपर्छ भन्ने त्यसमा कुनै दुई मत हुन सक्दैन। तर पनि तथापि यहाँका अब अहिले बाटाभित्रको बाटाघाटाहरू चाहिँ अब एकदमै लङ टर्मको लागि चाहिँ जाने हिसाबले ढुङ्गाले छापिएका छन्। ती जो पिचको तुलनामा पिच अब 3 वर्षको लागि होला, त्यो चाहिँ 20औँ वर्षको लागि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो कस्ट इफेक्टिभ पनि छ। त्यो हुँदाहुँदै पनि मैले कता कता अलिकति ग्रिनरीको चाहिँ अलिकति कम महसुस चाहिँ अनुभव चाहिँ अनुभूति गर्न चाहिँ पाएको छु। अब बाटोको चाहिँ सरसफाइ, मेन बाटोको चाहिँ सरसफाइहरू चाहिँ यहाँ नगरपालिकाले बिहानदेखि त्यो माइकिङ गरेर त्यो सफा गरेको गरेको छ। त्यो सफा गर्ने त आफ्नो पाटो छँदैछ। तथापि यहाँ हिँड्ने मेरो यहाँहरूलाई मैले अलिकति अनुरोध के गरेँ, निवेदन के गरेँ भने त्यो सफा गरेर मात्र पनि नहुँदो रहेछ, त्यसको स्रोतहरू पनि चाहिँ पत्ता लाग्नु पर्दो रहेछ। त्यो स्रोत चाहिँ अब माटोको टिप्परहरू हिँडेका हुन्छन्, बालुवाका टिप्परहरू हिँडेका हुन्छन्, हिलो गाडाहरू हिँडेका हुन्छन् भने त्यसलाई व्यवस्थित गर्ने पनि एउटा पाटो हुँदो रहेछ। सहर स्वच्छ र स्वच्छन्द राख्नका लागि खालि यहाँ हाम्रो सफाइले मात्र पनि नपुग्दो रहेछ, मान्छेको म्यानुअल सफाइले मात्र नपुग्दो रहेछ है। त्यसतिर पनि स्रोत के हो त यो फोहोर मैलाको, त्यसतिर पनि ध्यान दिनु जरुरी छ। त्यसतर्फ पनि यहाँहरूको चाहिँ आगामी वर्षमा अझै बढी त्यो परिष्कृत रूपमा चाहिँ यहाँहरूको ध्यान पक्कै पनि जानेछ भन्ने मेरो विश्वास छ, मेरो पूर्ण विश्वास छ। विश्वास मात्रै होइन, पूर्ण रूपमा चाहिँ विश्वास छ। र यदि त्यति त्यो हिसाबले चाहिँ हामीले हरियाली सिर्जना गर्न सकियो र त्यही हिसाबले हामीले ती बाटाघाटाहरूलाई चाहिँ अलिकति कन्ट्रोल गरेर सरसफाइतिर ध्यान दिन चाहिँ गर्न सकियो भने पक्कै पनि म काठमाडौँ घर भएको मान्छे स्वच्छ सफा सास लिनलाई भक्तपुर जानुपर्छ भन्ने हिसाबले म चाहिँ आउन पाऊँ भन्ने चाहिँ मलाई लाग्छ यहाँबाट कुनै दिन। त्यो हिसाबले यो स्वच्छ सफा हराभरा चाहिँ भक्तपुरमा चाहिँ एक सास लिन 2 घन्टा भए पनि त्यहाँ जान पाऊँ भन्ने किसिमको इच्छा जागोस् भन्ने चाहिँ त्यो किसिमको वातावरण निर्माण होस् भन्ने चाहिँ मैले यहाँ प्रमुखज्यूलाई पनि निवेदन गरेँ र त्यो किसिमको वातावरण पक्कै पनि हुन्छ भन्नेमा चाहिँ म पूर्ण रूपमा विश्वस्त छु। किनभने यहाँको चाहिँ जुन किसिमको कमिटमेन्ट छ, जुन काम गराइको कार्यशैली छ, त्यो चाहिँ साह्रै नै चाहिँ उदाहरणीय र अनुकरणीय छ। र यति मैले कुरा राख्दै अब यो प्रहरीको तर्फबाट नगरवासीहरूमा जुन चाहिँ नगरवासीहरूको आफ्नो शैली छ, जुन किसिमका उहाँहरूको एउटा इनोसेन्ट एउटा तरिकाको यो एउटा भनौँ न, उहाँहरू एकदम इनोसेन्ट हुनुहुन्छ। त्यो इनोसेन्ट तरिकाको चाहिँ इनोसेन्ट भएको कारणले यहाँ कुनै किसिमको चाहिँ क्राइम रेटहरू चाहिँ एकदमै नोमिनल चाहिँ न्यून छ, आपराधिक क्रियाकलापहरू एकदम न्यून छ। त्यो न्यून आपराधिक क्रियाकलापहरू यहाँहरूको सबैको चाहिँ के हो त भन्दाखेरि आफ्नो संस्कृति र संस्कारको चाहिँ त्यो उपज हो। त्यो संस्कृति र संस्कारको उपजको कारणले नै अपराधहरू न्यून भएका छन्। बाहिरको आउटस्कर्ट एरियामा हेर्नुहोस्, भक्तपुरको चाहिँ यो मेन कोर एरियाभन्दा बाहिरको आउटस्कर्ट एरियाहरूमा बढी अपराधहरू चाहिँ बढ्ने छ, तर भक्तपुरभित्र चाहिँ त्यो अपराधहरू छैनन्, न्यून रूपमा छन्। र त्यही त्यो के हो त भन्दाखेरि यहाँहरूको आफ्नो त्यो चाहिँ जुन संस्कार छ, त्यो संस्कारले नै दिएको त्यो उपज हो। र पक्कै पनि त्यो संस्कारलाई चाहिँ थाती राखेर आगामी दिनहरूमा आफ्ना सन्ततिहरूलाई पनि तीतर्फ चाहिँ डोर्याउनु पर्छ भन्ने जस्तो लाग्छ। र त्यो संस्कार, यो अपराधको हिसाबमा पनि हामीले त्यसलाई त्यो कारणले गर्दाखेरि पनि हामी भक्तपुरमा चाहिँ कार्य गर्न चाहिँ आफ्नो चाहिँ प्रहरीहरूले आफ्नो चाहिँ कार्य गर्न, स्पेसली भक्तपुर नगरपालिकामा कार्य गर्न चाहिँ धेरै सहज हामीले महसुस गरेका छौँ। र त्यो चाहिँ त्यसका लागि पनि यहाँका सम्पूर्ण भक्तपुरवासी नगरपालिकाका चाहिँ वासीहरूमा सम्पूर्ण दिदी तथा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको समन्वय, यहाँहरूको सहयोग र सहकार्यले गर्दाखेरि हामीले प्रहरीहरूले आफ्नो कार्यहरू सहज रूपमा ढङ्गले सम्पादन गर्न, आफ्नो कार्य सम्पादन गर्न र सुरक्षा व्यवस्थाहरूलाई चाहिँ त्यही अनुसारले तदनुरूपमा व्यवस्थाहरू चाहिँ कायम गर्नको लागि, शान्ति सुरक्षा कायम गर्नलाई सहज पुगे ताका साथ हामीलाई टेवा पुगेको छ। त्यसका लागि पनि यहाँ नगरवासीहरूमा म हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। र हामीले गर्ने कुनै पनि कार्यहरू यहाँहरूसँगै सामिप्यतामा रहेर, यहाँहरूकोसँगै समन्वय गरेर, यहाँहरूसँगै सहकार्य गरेर अगाडि बढ्ने नै हो। र त्यसले गर्दाखेरि नै भक्तपुरको सुरक्षा व्यवस्था पनि राम्रो हुन्छ भन्ने मेरो अटल विश्वास छ। र हामीले भक्तपुर को यो विशेष गरेर नगरपालिकाभित्र गरिने सम्पूर्ण कार्यहरू, प्रहरीबाट चाहिँ सञ्चालित हुने कार्यहरूमा भक्तपुर नगरपालिकाले दिएको सहयोग र टेवाका लागि महानगरीय प्रहरी परिषदको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्ता किसिमका सेवाहरू अझ बढी हुने अपेक्षा राख्दछु। र अन्तमा यो एक वर्षको कार्यकालमा डेटाले देखाउँछ, यहाँको तथ्याङ्कले देखाउँछ कति विकास भयो, कति रेभेन्यू कलेक्सन भए, हाम्रो कति पैसा अलिकति उहरू चाहिँ रेभेन्यूहरू कलेक्सन भएका छन्, ती कुराहरू चाहिँ हाम्रो यहाँको तथ्याङ्कले देखाएको छ। र त्यसले गर्दाखेरि यी आगामी दिनहरूमा पनि यस्ता छलाङहरू चाहिँ भक्तपुर नगरपालिकाले मार्दै जानेछ र चाहिँ अरूको लागि, सबैको लागि चाहिँ अनुकरणीय र उदाहरणीय बन्नेछ भन्ने मेरो चाहिँ अटल विश्वास छ र त्यसतर्फ चाहिँ सम्पूर्ण जनप्रतिनिधिज्यू, प्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई त्यो किसिमको हौसला मिलोस् र त्यही किसिमको चाहिँ उत्प्रेरणा पनि मिलोस् र सफलताको शुभकामना पनि चाहिँ मैले दिँदै यो वर्ष पश्चातको चाहिँ दिनहरूमा पनि आगामी दिनहरू सफलताले चुमोस् भन्ने कामना गर्दै, शुभकामना व्यक्त गर्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउन अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
धेरै धन्यवाद प्रहरी उपरीक्षक हिमालय कुमार श्रेष्ठज्यूलाई। अब यस्तै गरी आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस गरिमामय कार्यक्रमका श्रद्धेय सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुखज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष, नेपाली राजनीतिका निष्ठाका प्रतीक नारायणमान बिजुच्छे रोहितज्यू, मञ्चमा आसीन भक्तपुर नगरपालिकाका उपप्रमुखज्यू, एसपी साहब, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, अगाडि रहनुभएका लब्ध प्रतिष्ठित विद्वान महानुभावहरू, जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज फेरि पनि एउटा गरिमामय कार्यक्रममा उपस्थित हुने अवसर प्राप्त भएको छ। आफ्नो 2 वर्षे कार्यकालको समीक्षा र सार्वजनिकीकरण गर्ने सन्दर्भमा आयोजित कार्यक्रममा मलाई पनि आमन्त्रण गरेर यहाँहरूसँगको बीचमा केही कुराहरू समेत राख्ने अवसर प्रदान गर्नुभएकोमा म भक्तपुर नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको आयोजनाबाटै थाहा हुन्छ भक्तपुर नगरपालिका र त्यहाँका जनप्रतिनिधिहरू आफ्नो कामलाई लिएर गर्व गर्न सक्ने अवस्थामा उभिनु भएको छ, त्यो कन्फिडेन्स बिल्डअप गर्न सक्नु भएको छ। त्यसैले यो 2 वर्षसम्म हामीले यो यो कुराहरू गऱ्यौँ भनेर उहाँहरू प्रस्तुत गर्न सक्ने हुनुभएको छ। स्वाभाविक रूपमा यस्ता कार्यक्रमहरूमा चाहिँ फिडब्याक प्राप्त गर्ने, केही प्रतिक्रियाहरू प्राप्त गर्ने र आगामी दिनहरूमा आफूले प्राप्त गरेका लक्ष्यहरू, आफ्ना एचिभमेन्ट्सहरूलाई प्राप्त भएका चिजमा गर्व गर्दै त्यसबाट कन्फिडेन्स बिल्डअप गर्दै केही अझै सुधार गर्ने ठाउँहरू छ भने करेक्सन गर्दै अगाडि बढ्ने ध्येय यस्ता कार्यक्रमहरूले राख्ने गर्दछ र यसमा भक्तपुर नगरपालिका पूर्ण रूपमा सफल भएको मैले अनुभूति गरिरहेको छु र उहाँहरूलाई बधाई दिन चाहन्छु र आगामी दिनका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको अगाडि मैले साह्रै धेरै राखिराख्न पर्ने अवस्था छैन, यहाँहरू आफै जानकार हुनुहुन्छ। धेरै कार्यक्रमहरू भक्तपुर नगरपालिकाले गरेको छ र उहाँहरूको मिडियासँग पनि त्यत्तिकै पहुँच छ र आफ्ना गतिविधिहरू हरेक हिसाबले सार्वजनिक पनि गरिराख्नु भएको छ र यहाँका भक्तपुर नगरवासी र सबै नेपालवासी र अन्तर्राष्ट्रिय जगतले समेत यसलाई हेरिरहेको छ, निहालिरहेको छ, कतिपयले अनुकरण गरिरहेको छ, कतिपयले यहाँ चाहिँ अध्ययन अवलोकनका लागि आइरहेको अवस्था छ। यसले पनि के इन्डिकेट गर्छ भने भक्तपुर नगरपालिकाका गतिविधिहरू अत्यन्त बढी चाहिँ मान्छेहरूले चासो राख्ने तहमा पुगेको छ। यो सबैभन्दा ठुलो चाहिँ वास्तवमा मैले चुनौती पनि देखिरहेको छु भक्तपुर नगरपालिकालाई। जब दुनियाँले हेरिरहेका छन्, यहाँबाट केही न केही अपेक्षा गरिरहेका छन्, सिक्ने प्रयत्न गरिरहेका छन् भने अझै चाहिँ छलाङ मार्नुपर्ने, अझै अरूले अनुसरण गर्न लायक कुराहरू गर्नुपर्ने केही चुनौतीहरू भक्तपुरसँग नगरपालिकासँग छ र यसले त्यो हिसाबले यसलाई सामना गर्न सक्ने त्यो तागत पनि निर्माण गरेको छ भन्ने मलाई लाग्दछ र त्यसमा पनि म यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यो तागत निर्माण गर्नमा भक्तपुर नगरपालिकाको अघि पूर्ववक्ता मित्रहरूले पनि राखिसक्नु भएको छ आफ्नो कार्यशैली, त्यसमा पनि सबैभन्दा ठुलो इन्टिग्रिटी, डिसिप्लिन र अनियमितता चाहिँ शून्य, अहिलेसम्म हामीले देख्दा अनियमितता शून्य कार्यशैली र एउटा चाहिँ ज्यादै डिसिप्लिन चाहिँ कार्यशैली भएको हिसाबले पनि अगाडि बढ्न सक्ने त्यो कन्फिडेन्स पनि पूर्ण रूपमा प्राप्त भएको अवस्था छ। मैले सरस्वती भक्तपुर नगरपालिकाको अलमोस्ट मलाई लाग्छ एकाध केही कार्यक्रमहरू छुट्या भए मात्रै, नत्र अधिकांश कार्यक्रममा आफू सहभागी हुने, उहाँहरूको सम्पूर्ण गतिविधिहरू नजिकबाट हेर्ने त्यो मौका पाएको छु। एक वर्ष बितेको सन्दर्भमा समीक्षा भएको थियो, त्यो बेला पनि म उपस्थित छु।
नीति कार्यक्रम प्रस्तुत गर्ने, बजेट सार्वजनिक गर्ने र त्यसको समीक्षा गर्ने कार्यक्रममा पनि म उपस्थित भएको छु र विविध कार्यक्रमहरूमा पनि म उपस्थित भएको छु। यसबाट मैले के पाइरहेको छु भने उहाँहरूको डकुमेन्टहरू पढ्दा, उहाँहरूका कार्यक्रमहरूमा सरिक हुँदा र उहाँहरूका क्रियाकलापहरूलाई हेर्दाखेरि साँच्चै चाहिँ संविधानले आत्मसात गरेका कतिपय मूलभूत सिद्धान्तहरूलाई यो नगरपालिकाले आत्मसात गरेको मलाई अनुभूति भएको छ। हाम्रो संविधानले वास्तवमा समाजवाद उन्मुख राज्य प्रणालीलाई आत्मसात गरेको छ। अब समाजवाद उन्मुख राज्य प्रणालीतिर, त्यो आर्थिक प्रणालीतिर जानेर मुलुकलाई समृद्ध बनाउने भन्ने खालको त्यो मौलिक चाहिँ सिद्धान्तलाई बोकेको छ। त्यसलाई भक्तपुर नगरपालिकाले सुनियोजित रूपमा आत्मसात गर्दै अगाडि बढेको मलाई अनुभूति भएको छ। यसले यो नगरपालिकाले सबै कुरालाई रूपान्तरण गर्ने माध्यमको रूपमा शिक्षालाई लिएको छ र प्राथमिकता शिक्षालाई दिएको छ र गुणस्तरीय शिक्षा सबैले भनेका छन्, तर भक्तपुर नगरपालिकाले समतामूलक गुणस्तरीय शिक्षा, इक्विटेबल क्वालिटी एजुकेसनमा यसले जोड दिएको छ। त्यसको उदाहरण भनेको 7वटा शैक्षिक संस्थाहरू आफैले सञ्चालन गरेको छ र त्यसका सबै शैक्षिक क्रियाकलाप मात्रै होइन, अरू समग्र क्रियाकलापहरू चाहिँ गुणस्तर उन्मुख छन्, त्यो ज्यादै चाहिँ मतलब इन्टिग्रिटी उन्मुख छन् र साँच्चै चाहिँ एउटा संस्कार प्रदान गर्ने खालको, शिक्षा प्रदान गर्ने खालको, शैक्षिक व्यक्तिहरू मात्रै प्रदान गर्ने होइन, शिक्षा प्रदान गर्ने, दीक्षित गर्ने खालको क्रियाकलापहरू मैले देखिरहेको छु। र सँगसँगै उहाँहरूले आधारभूत सेवाहरूमा अत्यन्त ठुलो महत्त्वपूर्ण यो महत्त्व दिनुभएको छ, प्राथमिकता दिनुभएको छ, शिक्षालाई त्यसरी प्राथमिकता दिनुभएको छ। मैले केही घटलाग्दा कार्यक्रमहरू यहाँ वास्तवमा नोट पनि गरेको छु। 7वटा शैक्षिक संस्थाहरू त्यसरी सञ्चालन गर्नुभएको छ। सँगसँगै स्वास्थ्य क्षेत्रमा गएर एक नर्स एक घर एक नर्स कार्यक्रम अगाडि सार्नु भएको छ। यसले आम घरहरूमा, आम जनसमुदायमा स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउने त्यो चेष्टा यहाँ देखिन्छ। सँगसँगै उहाँहरूले केही रुग्ण रोगहरू, ठुला रोगहरू लागेर पीडित व्यक्तिहरूलाई प्रति व्यक्ति 10,000 रुपियाँ दिने त्यो कार्यक्रम राख्नु भएको छ। त्यसले पनि स्वास्थ्य सेवामा एउटा खालको सर्वसुलभता र आधारभूत स्वास्थ्य सेवा सबैलाई प्रदान गर्ने त्यो अभिष्ट यहाँ देखिन्छ। सँगसँगै स्वास्थ्य केन्द्रहरू यहाँ नगरपालिकाले सञ्चालन गरिरहेको छ। म केही स्वास्थ्य केन्द्रहरूमा भिजिटमा पनि गएको छु। त्यो वास्तवमा ज्यादै चाहिँ आशा लाग्दो, भरोसा लाग्दो, अब केही वर्षमा त्यसले साह्रै राम्रो चाहिँ रिजल्टहरू दिन सक्ने स्वास्थ्य केन्द्रहरू मैले देखिरहेको अवस्था छ। र सरसफाइमा पनि भक्तपुर नगरपालिकाले आफ्नो एउटा निश्चित रूपमा 74 श्रावण 1 देखि प्रत्येक महिना चाहिँ 2 दिन 1 गते र 15 गते एउटा आम जनमानस लागेर ग्रासरुटबाटै सरसफाइ गर्ने गरी एउटा त्यो कल्चरै सिकाउने गरी चाहिँ सरसफाइ अघि सार्नु भएको छ। यो पनि घरलाग्दो कार्यक्रम, यो वास्तवमा यो पनि मलाई ज्यादै घर लागेको कार्यक्रम छ। अनि सँगसँगै उहाँहरूले फोहोर व्यवस्थापन गर्ने पनि कुहिने र नकुहिने त्यो फोहोर व्यवस्थापन गर्ने छुट्टै शैलीहरू पनि अपनाउनु भएको छ, त्यो पनि आशा लाग्दो छ। र खेलकुदको क्षेत्रमा ज्यादै चाहिँ प्रशंसनीय ढङ्गबाट नगरपालिकाका गतिविधिहरू अगाडि बढेका छन्। र व्यायाम स्थल हरेक वडामा व्यायाम स्थल स्थापना गर्ने उहाँहरूको यो कार्यक्रम हेर्दाखेरि व्यायाम स्थल भने पनि यसको चाहिँ इफेक्ट चाहिँ यो सबै क्षेत्रमा पर्ने गरी यो व्यायाम स्थल केवल युवाहरूलाई, भर्खरकालाई मात्रै नभएर सबै चाहिँ अग्र के अरे सिनियर्सहरूलाई समेत हुने गरी यो व्यायाम स्थलको पनि त्यो खालको महत्त्व हुने गरी अगाडि सार्नु भएको छ। सँगसँगै पर्यटन विकासको क्षेत्रमा केही कार्यक्रमहरू अगाडि बढाउनु भएको छ। स्वाभाविक रूपमा यो नगरपालिकाको ज्यादै पोटेन्सियल्स भनेको पनि पर्यटन विकासै हो, त्यो हिसाबले पनि यहाँहरूले राख्नुभएको छ। कृषिमा त्यसै गरी बिउहरू वितरण गर्ने कार्यक्रमहरू, त्यस्तै चाहिँ बजार अनुगमनलाई एकदम महत्त्वका साथ नियमित गरिरहेको छ भक्तपुर नगरपालिकाले। हामी पनि यसमा सरिक हुने भावनाले उहाँहरूको यो पनि ज्यादै घरलाग्दो अवस्था मैले देखिरहेको छु। अनि उहाँहरूको यो मौलिकता संरक्षण गर्नका लागि, परम्परा संरक्षण गर्नका लागि मौलिक हिसाबले कसैले घर बनायो भने 35% सम्म अनुदान दिने त्यो कार्यक्रम राख्नु भएको छ, त्यो पनि ज्यादै चाहिँ प्रशंसनीय छ। सञ्चार माध्यममा उहाँहरूको आफ्नै खालको चाहिँ एउटा यो निश्चित हिसाबले कार्यक्रम बनाएर अगाडि बढ्नु भएको छ, यो पनि ज्यादै चाहिँ प्रशंसनीय छ। यस्ता गतिविधि र कार्यक्रमहरूले गर्दा भक्तपुर नगरपालिका सुनियोजित हिसाबले साँच्चै जनताले आशा गरेको एउटा सरकार, स्थानीय सरकारको रूपमा आफूलाई उभ्याउन सफल भएको मैले अनुभूति गरेको छु र उहाँहरूलाई म बधाई दिन चाहन्छु। हुँदाहुँदै पनि केही समस्याहरू छन्। खानेपानी भक्तपुर नगरपालिकाको ज्यादै ठुलो समस्या हो। यसलाई यहाँहरूले एकदम चाहिँ प्राथमिकताका साथ केही गरेर अगाडि बढ्न पर्ने अवस्था छ र यसको तमाम सहर व्यवस्थापन गर्ने कुरामा सरसफाइ यहाँले ज्यादै राम्रो हिसाबले व्यवस्थित हिसाबले अगाडि बढाउनु भएको छ। तर यसलाई एकैचोटि सहर सफा गर्ने, पार्किङहरू व्यवस्थापन गर्ने, ट्राफिक म्यानेजमेन्ट गर्ने र यसलाई साँच्चै सबैको गन्तव्य अहिले पनि भइरहेको छ। झन्डै 2.5 लाखभन्दा बढी पर्यटकहरू यहाँ आएको आँकडा हामीले पायौँ। अनि त्यो पनि फेरि यो वर्ष झन्डै 28-30 हजार पर्यटक चाहिँ बढेको त्यो आँकडा यहाँ छ। यसले पनि के देखाइरहेको छ भने यो क्षेत्र ज्यादै लोभलाग्दो मनमोहक हुँदै अगाडि बढ्दैछ भनेपछि यसलाई ब्युटिफिकेसन गर्ने, म त अझ पुतलीकरण गर्ने भन्छु, त्यो हिसाबले यो सहरको पुतलीकरण गर्ने तिर नगरपालिका उन्मुख होस् भन्ने लाग्दछ। म सेक्युरिटीमा काम गर्ने भएको हिसाबले एक वर्षको मेरो आफ्नो पनि अब्जर्भेसन केही छ। म कुनै यो अध्ययन रिपोर्ट केहीका आधारमा बोल्दै छैन, तर मेरो व्यक्तिगत अब्जर्भेसनका आधारमा केही कुरा गर्ने हो भने भक्तपुर नगरपालिकालाई वास्तवमा क्राइम फ्री सिटीको रूपमा यसलाई घोषणा गर्नतिर लाग्न जरुरी छ भन्ने लाग्छ मलाई। त्यो लगभग यसले योग्यता हासिल गर्दैछ। म आएको यहाँ एक वर्ष हो, झन्डै 13 महिनामा रनिङ छ। भक्तपुर नगरपालिकामा कुनै पनि खालको क्राइमहरू मैले अस्ति एसपी साहबसँग पनि हेरेँ, सोधेँ, खासै त्यति उल्लेख्य, त्यस्तो उल्लेख्य क्राइमहरू छैन। यहाँ झैझगडा पनि छैन, यहाँ चोरी लुटपाट पनि छैन। चोरी त भयो हाम्रो उपमेयरज्यूकै, तर उहाँ यो नगरको वासी हुनुहुँदैन, होइन रहेछ, मलाई माफ गर्नु होला, अहिलेको बसाइ चाहिँ भने यसरी हेर्दा चोरी पनि छैन। यसको वास्तवमा एउटा अनौठो कुरा छ, तपाईँहरूलाई यो सायद याद गर्नु भएको थिएन होला, यहाँ त्यो खालको कुनै पनि खालको क्राइम छैन रहेछ। त्यो हिसाबले चाहिँ यसलाई क्राइम फ्री सिटी एनाउन्स गरेर जानको लागि धेरै पूर्वाधारहरू पुरा भएको छ। अब यसलाई त्यही योजना बनाएर गइयो भने केही एकाध कुराहरू व्यवस्थापन गर्दाखेरि यो क्राइम फ्री सिटी हुन सक्छ। भक्तपुर नगरवासीको र भक्तपुर नगरपालिकाको र यहाँका मूर्धन्य नेतृत्वहरूको चाहिँ त्यति बेला वास्तवमा छाती कस्तो हुन्छ, मुलुकमा हाम्रो नगर चाहिँ क्राइम फ्री नगर भनेर घोषणा गर्ने दिन मलाई लाग्छ एकदम नजिक छ। त्यतातिर उन्मुख हुने हो भने यो सम्भव छ। यसका केही कारणहरू रहेछन्। मैले यसो हेरेँ किन यहाँ क्राइम भएन त? यत्रो बाक्लो बस्ती छ, अव्यवस्थित एक खालको साँघुरो बस्ती छ, बाटाघाटा साँघुरा छन्, कतिपय भूकम्पहरूले भग्नावशेषै बनाएको अवस्था छ। यति क्राउडेड सिटी पनि यस्तो क्राइमलेस लगभग किन भयो? मैले यसको केही कारणहरू खोज्ने प्रयत्न गरेँ। यसको सबैभन्दा ठुलो चाहिँ गुण वास्तवमा यो होमोजिनिटी रहेछ। यहाँ बसाइका हिसाबले, जातिगत हिसाबले, सबै हिसाबले यहाँ केही न केही खालको होमोजिनिटी रहेछ। त्यो होमोजिनिटीमा अहिले मैले यसो हेरेँ, भक्तपुरमा कुनै पनि बेला यसरी जागिर खान नआएको भए अपुरो हुन्थ्यो कि लाइफै जस्तो मलाई अनुभूति भयो। भक्तपुर सहर अध्ययन गर्ने कुरा, यहाँको कल्चर, यहाँको सबै कुराहरू अध्ययन गर्ने कुरा, यहाँ जाति विशेषकै पनि अध्ययन गर्ने कुरा चाहिँ यदि वास्तवमा यहाँ जागिर रखाएको भए मलाई धेरै हिसाबले ज्ञान हुन्थेन भन्ने त्यो अनुभूति भएको छ। त्यो भएको हिसाबले मैले यहाँ गर्व गरेको छु। र यसका केही मौलिक चरित्रहरू रहेछन्। के रहेछ भने यहाँ चाहिँ अत्यन्त ठुलो इन्टरप्रेनरसिप रहेछ, उद्यमशीलता। इच एन्ड एभ्री वान काहीँ न काहीँ केही न केही इन्भल्भ छन्। मैले यसो हेरेको यो नगरभित्रका मान्छे काहीँ मागेर खाँदैन जस्तो लाग्छ, मलाई माफ गर्नु होला, मैले काहीँ भेटेको छैन। यसो हेरेँ मैले, यहाँ उद्यमशीलता रहेछ, केही न केही उद्योग व्यापार व्यवसाय केही न केहीमा लागेको छ, नभए पनि अर्काको जग्गा लिजमा लिएर भने पनि खेती गरेर भने पनि आफू सेल्फ सर्भाइभ भएको छ, सेल्फ इम्प्लोइड छ।
त्यो भए हुनाले अत्यन्त बढी चाहिँ उद्यमशीलता यहाँ मैले पाएँ। दोस्रो ज्यादै डिसिप्लिन एन्ड इथिकल, यहाँका मान्छेहरू अनुशासित छन्, ज्यादै चाहिँ मतलब इथिक्स छ मान्छेहरूमा। त्यो भए हिसाबले त्यसको रिफ्लेक्सन जनप्रतिनिधिमा पनि परेको छ। अब सबै हिसाबले त्यो खालको स्थिति रहेछ। अर्को चाहिँ यहाँ यति धेरै अब कला संस्कृति धर्म इतिहासले भरिपूर्ण छ, हजुरहरूको अगाडि भन्न परेन। अनि यो ट्रान्सफर भइरहेछ अधिकांश ठाउँमा, अन्यत्र कल्चरहरू ती धर्म संस्कृतिहरू रीतिरिवाजहरू लोप हुँदैछ, तर यहाँ यति राम्रो ट्रान्सफर भइरहेछ, युवाहरूमा ट्रान्सफर भएको छ, पुजारीहरू युवाहरू छन्, यहाँ चाहिँ मतलब नाचगानहरू युवाहरूमा सरिरहेको अवस्था छ। त्यसरी अत्यन्त गर्व गर्दै अत्यन्त सम्मान गर्दै आफ्नो रीतिरिवाजहरूलाई त्यो गरेको अवस्था छ। यहाँ साइन्सको मास्टर पुजारी नै छ, त्यस्ता खालका उदाहरणहरू पनि छ, साइन्सका मास्टरै पुजारी छ। त्यसरी चाहिँ आफ्नो रीतिरिवाजहरूलाई धान्दै संरक्षण गर्दै अगाडि बढेको मैले त्यो पनि पाएँ। अर्को यो साङ्गीतिक संस्कार रहेछ, नाचगानको राजधानी भनेको छ, संस्कृतिको सहर भनेको छ। हरेक मान्छेले केही न केही जान्न पर्दो रहेछ, कि बजाउन जान्न पर्यो कि नाच्न जान्न पर्यो, हरेक मान्छे सरिक हुनुपर्ने। त्यो भए हिसाबले यो साङ्गीतिक सहर भएको हिसाबले नि सङ्गीत प्रिय मान्छेहरू धेरै अरू अशान्तितिर लाग्दैन, त्यो हिसाबले पनि यहाँ बढी पिस भएको अवस्था मैले त्यसरी पाएँ। अर्को अत्यन्त धेरै रिलिजियस मान्छेहरू यहाँ रहेछन्, आध्यात्मिक हिसाबले धार्मिक हिसाबले मठ मन्दिर धेरै कुरा छ। त्यो मात्रै होइन, प्रत्येक घरमा पूजा हुँदो रहेछ, केही नभए पनि बिहान ढोका त पूजा भयो भयो। त्यो भए हिसाबले हरेक धार्मिक मान्छे अरू क्रिमिनल माइन्ड बोक्दो रहेछ नि, त्यो पनि अर्को कारण रहेछ। सँगसँगै स्किल्ड रहेछ, आर्टिस्टिक रहेछ मान्छेहरू। यहाँ धेरै खालका कलाहरू, धेरै खालका सिपजन्य कामहरूको वास्तवमा यो उद्गम स्थलै रहेछ र त्यसलाई अहिले पनि धेरै हदसम्म निरन्तरता दिँदै आएको अवस्था भावनाले पनि त्यो स्थिति बनेको रहेछ। अनि अर्को धेरै हदसम्म डिस्क्रिमिनेसन कम रहेछ यहाँ। मैले एउटा दुईवटा भोजहरूमा सरिक हुन पाएँ। अब ती भोजहरूलाई यस्ता ब्याङ्केटहरूले त विस्थापित गर्दै रहेछ, यो त चुनौती हो। केही भोजहरूमा बसेँ, सँगै बसेको छ, सुकुल बसेको छ, सबै उइतालले बसेको छ, सबै सुरु सँगै गरेको छ, सँगै उठेको छ, त्यही चिजहरू खाएको छ परिकार। त्यो हिसाबले अरू क्षेत्रमा पनि डिस्क्रिमिनेसनको लेभल असाध्यै कम रहेछ। यहाँ अति राम्रो सोसल हार्मोनी रहेछ, ज्यादै सामाजिक सहिष्णुता छ मान्छेहरूमा र क्वालिटी ओरिएन्टेड कल्चर अल सेक्टरमा छ। यो चाहिँ गुणस्तर उन्मुख छ आजभन्दा भोलि। त्यो भए हिसाबले पनि यो चाहिँ क्राइम फ्री जोन घोषणा गर्न लायक रहेछ। वास्तवमा त्यतातिर यो सफलता हासिल गर्न सकोस् यो नगरपालिकाले। अब बाँकी 3 वर्ष उहाँहरूको कार्यकाल अझै चाहिँ उल्लेख्य हिसाबले बित्न सकोस् र मेरो एउटा रहर थियो भक्तपुर नगरपालिका नमुना बनोस् र सबैको अध्ययन केन्द्र बनोस् भन्ने त्यो रहर त्यो पुरा हुन सकोस् भन्ने शुभकामनाका साथ म अलि लामो बोलेँ, मलाई माफ गर्नुहोला। मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टज्यूलाई। अब कार्यक्रमको क्रममा सारगर्भित मन्तव्यको निम्ति नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायण मान बिजुक्छे रोहितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आमन्त्रित साथीहरू, कार्यालय प्रमुखजीहरू, निर्वाचित साथीहरू, विभिन्न क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरू र सहभागी मित्रहरू, सङ्घ राज्यको अर्थ स्वायत्तता र विकेन्द्रीकरण नै हो, जसको कमी हाम्रो देशमा थियो, त्यसकै निम्ति सङ्घीयता आएको हो। तर व्यवहारमा अहिले पनि हामीले विकेन्द्रीकरण र स्वायत्तता पूर्ण रूपले प्राप्त गरेका छैनौँ भन्ने पूर्ववक्ता साथीहरूको कुरा प्रष्टै आएको छ। साथसाथै स्थानीय निकायको विषयमा हाम्रा माथिल्ला साथीहरूको समेत दृष्टिकोण प्रष्ट छैन। आश्चर्य लाग्ला, राज्य पुनर्संरचना समितिको म सदस्य हुँदा र अध्यक्ष हुँदा पनि हाम्रा मानदेय साथीहरूलाई एकजना दुईजनाको मध्ये धेरैको प्रष्ट दृष्टिकोण थिएन।
उदाहरणको निम्ति अचम्म लाग्दछ, त्यसमा दोष चाहिँ पार्टीहरूलाई नै दिनुपर्छ, आफ्नो कार्यकर्ताहरू र संसद सदस्यहरूलाई तयार नगरेकोमा। महिलाहरूको अलग्गै प्रदेश खोजेका थिए त्यसबेला। अनि म अध्यक्ष थिएँ, मैले भने अरू पुरुषलाई नराखेर महिलाहरू मात्रै रहेको एउटा प्रदेश कसरी बन्न सक्छ भनेपछि बनाउने, एकतर्फी बनाउने, त्यसो भए तपाईँले लेखेर दिनुहोला अनि मात्रै हामी छलफल गर्न सक्छौँ, भोलि तपाईँले ल्याउनुहोला अनि हामी टेबल गरौँ भन्दा उहाँहरू जानुभयो। पार्टीसँग उहाँको छलफल भएन, छलफल भयो एनजिओहरूसँग, जुन एनजिओहरूले उहाँहरूलाई अलि पछाडिबाट सहयोग गरेका छन् र एनजिओहरू त तुलनात्मकले चलाएकै छन्। त्यो पुरुषै नभएको त्यस्तो प्रदेश र घर र समाज कहाँ हुन सक्ला, यो त हुँदैन भन्ने कुरो थाहा पाएपछि उहाँहरूमध्ये हाम्रा एकजना महिला साथीलाई तपाईँको अध्यक्षले हामीलाई साह्रै अप्ठ्यारो पारिदिनु भयो भन्ने भयो। 3-4 दिनसम्म तिनीहरू उपस्थितै भएन। त्यसरी नै दलित साथीहरूको पनि त्यही भावना रह्यो, दलितहरूको निम्ति अलग प्रदेश चाहियो। अनि सोधेँ मैले, अनि त्यो प्रदेशमा अरू जात जाति भाषाभाषीहरू राख्ने कि नराख्ने, उहाँहरूको भावना। अनि अरू कोही पनि नभएको त्यस्तो कुनै समाज बन्न सकेला, त्यसपछि त्यो लेखेरै दिनुपर्ने हो भन्दा उहाँहरू पनि जानुभयो एनजिओहरूका। एनजिओहरूले पनि त्यो कुरालाई यो त मिल्दैन भनेपछि बल्ल उहाँहरू पनि 2-3 दिन हाजिर हुने भएन, किनभने अप्ठ्यारो हुने भयो, म त सोध्ने भएन। त्यो स्थिति देखेपछि मैले शासक दलका नेताहरूलाई भेटेँ र भने यो साह्रै अप्ठ्यारो स्थिति छ, चेतनाको स्तरको कुरा छ, हामीले तयार गर्न सकेनौँ, यसरी हाम्रो समाज कसरी अगाडि बढ्ला भन्दा उहाँले त्यसलाई सरल रूपले लिनुभयो, अब पछि भइहाल्छ, ठिक भइहाल्छ भन्ने भयो। तर कक्षा सञ्चालनहरू उहाँहरूले गर्नु भएन। र अर्को महत्त्वपूर्ण कुरा, आफू एउटा पार्टीको र अर्को पार्टीको नक्साहरू पेस गर्ने। उदाहरणको निम्ति पिएचडी गरेका, मन्त्री भइसकेका, योजना आएका, उपाध्यक्ष समेत भइसकेका त्यस्ता सांसद मित्रहरूले संजोगले ती मित्र फेरि अब एमालेबाट पुग्नु भएको थियो त्यो ठाउँमा माओवादीहरूको नक्सालाई उहाँले प्रस्तुत गरे। तपाईँ जुन पार्टीको हो त्योसँग नमिल्ने भएको हुनाले, अरू माओवादी पार्टीको भएको हुनाले यसलाई एक्सेप्ट गर्नुहुन्न। त्यसको निम्ति तपाईँले दुईवटा काम गर्नु, या त तपाईँले पार्टी छोड्नुपर्छ, पहिले राजीनामा दिनुपर्छ, अनि माओवादीमा तपाईँले पार्टी सदस्यता लिनुपर्छ, अनि मात्रै यस विषयमा हामी छलफल गर्न सक्छौँ भनेपछि उहाँ के पनि बोल्नु भएन। यो कुरालाई पनि मैले उहाँका नेताहरूको बिचमा राखेँ, यस्तो किसिमको अलमल त राम्रो भएन। अब पिएचडी गरेका मानिसहरू र प्रशासनमा बसिसकेका यस्तो साथीहरूमध्ये यस्तो अन्यल छ भने अब साधारण कार्यकर्तामा कस्तो अन्यल होला, यसकारण यो विषय त छलफलै गर्नु पर्ने हो भन्दा उहाँले त्यसलाई गम्भीर रूपले लिनु भएन। साथसाथै स्थानीय निकायको विषयमा, प्रदेशको बारेमा विभिन्न देशहरूका जुन चलिआएको छ त्यस विषयमा पनि हामीले बार बार छलफल गर्थ्यौँ र यो अहिलेको जुन संविधान छ त्यो ठिक छ भनेर हामीले बरु यो अहिलेको संविधानमा कमी कमजोरी त्रुटिहरू यही रीति छन्, 27वटा जति हामीले आफ्नो विचारहरू फरक राख्यौँ, फरक राख्दा राख्दै हामीले यसलाई स्वीकार गऱ्यौँ। तर त्यस बेला एक मतले पास गर्ने केही सांसद मित्रहरू अहिले प्रदेशका मुख्यमन्त्रीहरू हुनुहुन्छ। उहाँहरूले अहिले अस्ति बैठक बसेर यो अधिकार हामीलाई पुगेन, मिल्दैन, केन्द्रीकरण भयो भनेर उहाँहरूले अहिले आवाज उठाइरहनु भएको छ। मैले उहाँहरूलाई ठाउँमा पुग्ने गरी मैले भने तपाईँहरूले नै सही गरेको हो यसमा, मैले त विरोध गरेको मिल्दैन यो भनेर। त्यसकारण हिजो के कारणले तपाईँहरूले त्यसमा सही गर्नुभयो, अहिले कुन कारणले तपाईँहरूले त्यसको विरोध गर्नुभयो? या त पहिले ठिक थियो अहिले ठिक छैन, या पहिले ठिक थिएन अहिले ठिक छ, के अर्थमा भन्ने? तपाईँहरूले यसबाट भाग्न पाउनुहुन्न भनेपछि त्यसको जवाफ आएन। त्यसकारण मैले के बुझेँ भने हाम्रा राजनीतिक पार्टीहरू जो सरकारमा छन् र शासक दलहरूमा पनि यो राजनीतिक विषयवस्तुमा अलिकति ध्यानै नगएको जस्तो मैले बुझेँ र संसदमा पनि यो कुरालाई उठाएँ। सायद यसको सम्भावना, यसको कारण संसदमा धेरै जसो राजनीतिक शास्त्रका विद्यार्थीहरू हामी पाउँदैनौँ, विभिन्न क्षेत्रबाट गएका होलान्, तर त्यसको कमी हामीले अनुभव गरेका छौँ। इतिहासका विद्यार्थीहरूको पनि कमी, हामीले जे बोल्छौँ त्यही ठिक छ भन्ने खालको, इतिहासबाट नसिक्ने खालका हामीले धेरै देख्यौँ। र साथसाथै आधाभन्दा बढ्ता संसद सदस्यहरू मन्त्रालय मन्त्रालय धाउने स्थिति छ। त्यो छ। मैले बार बार भने मन्त्रालयमा धाउने काम संसद सदस्यहरूको होइन, यो एकदम गलत छ। यो कमिटीमा पनि भन्ने, सदनमा पनि भन्ने, तर उहाँहरू जानुहुन्थ्यो, माग्नुहुन्थ्यो, यो गरिदिनु त्यो गर्नु भन्नेलाई। र संजोगले एक दिन 20 वर्षको अवधि, 25 वर्षको अवधिमा एक दिन योजना आयोगले बोलायो, तपाईँ तुरन्त 2 बजे आइपुग्नु त भनेर फोन गरेपछि मैले फोन उठाएँ, तपाईँ को बोल्नुहुन्छ? फलाना भनेपछि के ब्यारेको सिपाहीलाई बोलाएको हो, म आउँछु तपाईँहरूसँग छलफल गर्छु भने म ठिक समयमा पुगेँ। तर त्यो फोन गर्ने व्यक्ति त्यहाँ थिएन। र भक्तपुरको फाइल, विकासको फाइल मैले खोजेँ, 2 घन्टा खोज्दाखेरि पनि पत्ता लगाउन सकेन, या छँदै थिएन अथवा के भयो। त्यहाँबाट मैले त्यहाँको जति मुख्य मुख्य कर्मचारीलाई राखेर मैले छलफल गरेँ, हेर्नुहोस् नेपालभन्दा सानो देशमा पनि म पुगेको छु, त्यहाँको योजना आयोगको कुरा गर्दा आज कति के उत्पादन भयो, पञ्चवर्षीय योजना अनुसार आजको उत्पादनले 4 बजेको थियो, पुग्यो कि पुगेन सबै दिनहरूको कन्ठ हरेक दिनको रहेछ। हाम्रो खोइ यतिका वर्षको हाम्रो योजना आयोग भनेपछि त्यहाँ एकजनाले के भन्नुभयो भने हाम्रो यस्तै चल्छ, तपाईँको केही काम गर्नुपर्छ अहिले लेखेर हामीलाई दिनुहोस्, त्यो पनि त्यो रातो किताबमा हामी ल्याइदिउँला। हेर्नुहोस् है, छलफलको त कुरै छैन। अब यसमा दोष कसको भनेपछि राजनीतिक पार्टीहरूकै दोष हो। सबभन्दा पहिले शासक वर्ग या शासकहरूमा जसले जसले शासन चलाएका छन् ती साथीहरूमा त्यसको दृष्टिकोणै छैन कसरी काम गर्ने। उदाहरणको निम्ति अनि मलाई भन्दै गयो, पिउनले यहाँ पुल बनाउनु पर्यो भनेर त्यहाँ राखिदिन्छ, त्यो कसैलाई थाहै पनि छैन, घर त्यतातिर त्यो गाउँमा होला त्यो चाहिँ बन्छ, तर सदनमा उठेको कुराहरूको पुल बन्दैन। देशको अन्यौ चाहिँ यो छ। यसबारे हामी प्रधानमन्त्रीलाई र सम्बन्धित मन्त्रीज्यूहरूले पनि हामीले यो कुरो चाहिँ उठाउँथ्यौँ, व्यक्तिगत रूपले पनि हामी यो कुरालाई उठाउँथ्यौँ, सदनमा उठाउँथ्यौँ, समितिमा उठाउँथ्यौँ, घरमा गएर छलफल गर्थ्यौँ, र उहाँहरूले त्यो काम गर्न सक्नु भएन। कहाँनिर चुकेका छौँ हामी भन्ने छ। यसकारण त्यसको सबभन्दा राम्रो उपाय भनेको स्थानीय निकायलाई बलियो बनाउने र करोडको कम नगरपालिकालाई करोडभन्दा कमको सबै अधिकारहरू उसैलाई दिने, माथिबाट जति आउँछ सरकारलाई यो काम गर्नु पर्यो भने नगरपालिकामा पठाइदिने, जुन जिल्लाको नगरपालिका छ त्यसलाई माथिबाट त्यसलाई सिफारिस नगर्ने र 10 करोडभन्दा माथिको प्रदेशले हेर्ने र अरबको काम मात्रै हाम्रो केन्द्र सरकारले हेर्ने सारा खाला। ती कुराहरू भन्दा अब न संसद सदस्यहरूलाई यो राजी भयो, न हाम्रो नेताहरूले यस कुरालाई व्यावहारिक सम्झ्यो, अहिलेसम्म त्यो भएको छैन। त्यसकारण अहिले अलमलको कारण चाहिँ त्यो हो। मेरो काम गर्नु पर्यो भने त्यो नगरपालिकाले गरे पनि हुन्छ, प्रदेशले गरे पनि हुन्छ, केन्द्रले गरे पनि हुन्छ। मेरो काम हुँदैन भने बरु काम नहोस्, समर्थन गर्ने परम्परा छैन। हामी यसरी चुकेका छौँ।
अब कसलाई भन्ने यो कुरा? कमसेकम हामीले भन्यौँ केही यस्ता जिल्लाहरू छानौँ, नगरपालिकाहरू छानौँ, जसलाई हामी उदाहरणको निम्ति टेस्ट ट्युबको रूपमा हेरौँ, काम गरौँ, अनि अरूलाई पनि त्यो काम गर्नलाई सजिलो होला भनेर बार बार भन्यौँ। त्यसमा कहिले पनि चाख दिएन। अब माथिबाट हुन्छ, समग्र रूपले काम होला भन्ने हामीले त्यसरी सोच्नुभन्दा पनि अब हामीले गरेर देखायौँ भने सायद उपयुक्त होला कि भन्ने कुरा हाम्रो मनमा छ। र साथसाथै जहाँसम्म आफ्नो मुख आफैले देख्न नसक्ने भने जस्ता ऐनामा हेर्नुपर्ने भए जस्तै अरू अनुभव भक्तपुरको विषयमा अनुभव भएका हाम्रा मित्रहरूले जसरी भन्नुभयो अहिले क्राइम फ्री नगरको रूपमा, अपराध नभएको नगरको रूपमा यसलाई घोषणा गर्न पनि सकिन्छ भन्ने कुरा हो। त्यो विषयमा मैले अरू साथीहरूसँग भने र उदाहरणको निम्ति बिहा गर्दा दाइजो दिने जुन कुरा छ तराईतिरको, कति वर्ष पहिले बिहा गर्ने, अहिले पनि मागिराख्ने, होइन भने जलाइ नै दिने, मारी नै दिने, त्यस्ता किसिमका हिंसाहरूको विषयमा त्यहाँका नेताहरूले, त्यस जिल्लाका नेताहरूले कहिले पनि एक शब्द बोलेको मलाई थाहा छैन। त्यसकारण उहाँहरूसँग हाम्रो भेटघाटमा र टेलिफोनमा कुरा हुँदा तपाईँहरूको जिम्मेवारी हो यो बालविवाहको विषयमा। राजा मनमोहन रायले कलकत्तामा त्यस बेला हामी सानो केटाकेटीदेखि नै हामीले पढेका थियौँ त्यो कुरा। यस्ता कुरामा राजनीतिक पार्टीहरू अगाडि बढ्नु पर्ने हो। त्यति गऱ्यौँ भने अलि यसमा त्यस्ता किसिमको हिंसामा नियन्त्रण आउला कि कमी आउला कि भनेर हामीले भनेका छौँ। हाम्रो कर्तव्य त हामीले पुरा गर्छौँ, गर्ने त उहाँहरूले हो। हामीले अब जस्तो कि छाउबेडीको बारेमा पनि हो, राष्ट्रपतिलाई पनि भेटेर हामीले बार बार भन्यौँ, हामीले भनेर मान्दैन त्यहाँका जनताहरू। त्यसो भएकोले महिला डाक्टरहरूको टिमहरूलाई पठाइदिउँ, जस्तो कि कालीकोट जस्तै ठाउँहरूमा दुर्गम क्षेत्रमा धार्मिक मानिसहरूलाई पठाइदिउँ, त्यो पनि उहाँहरूबाट भएन। बोक्सीको बारेमा पनि त्यस्तै। यसरी हेर्दाखेरि सानसाना कुरा, तर पुस्तौँदेखि जनताको मनमा भित्रै त्यो जडा गरेको कुराहरूलाई हामीले राजनीतिक कार्यकर्ताहरूले यसरी सरलतापूर्वक भन्यो भने यो यिनीहरूलाई के थाहा छ भन्ने भयो। त्यसकारण विशेषज्ञहरूलाई त्यसरी हामीले पठायौँ भने त्यसमा केही कमी आउला कि भनेर हामीले सल्लाह नगरेको होइन, तर आश्चर्य छ कि त्यो हामीले गर्न सकेनौँ। अरू अरू देशमा को हामीले हेर्दा झारफुक त अरू देशमा पनि छन्, रुसमा पनि थियो, चिनमा पनि थियो। क्रान्तिपछि त्यो देशहरूमा त्यो झारफुक गर्ने मानिसहरूलाई नै तालिम दियो। यिनीहरूले आफ्नो पेसा जाला भनेर तिनीहरूले डाक्टरको यो सेवालाई विरोध गर्ने रहेछ। त्यसकारण तिनीहरूलाई नै राम्रोसँग तालिम गरिसकेपछि तिनीहरू मार्फतै त्यो प्रचार भयो, झारफुक बिस्तारै खतम भयो। यहाँ त्यो पनि गरेन, त्यो विषयमा पनि कुराकानी भएको थियो। त्यसकारण यस्ता कुराहरूमा भक्तपुरमा पनि अहिले पनि यो के भन्ने छ, देवता आउने भन्ने छ, त्यसबारे पनि हामीले सोच्नुपर्छ भन्ने विचार गर्छौँ। कहिलेकाहीँ एकजना त्यस्तो मन्त्र गर्ने मान्छेसँग मेरो भेट भएको थियो। मैले उनीसँग साँच्चै सोधेँ, तिमीलाई विश्वास छ भाइ यो साँच्चै हो अर्को मन पगाल्ने फुल अक्षता छरेर भन्दाखेरि चुप लागेको छ है, तर मान्छेले आउँछ नि यो काम गरिदिनु पऱ्यो त्यसैले गर्छु। यसको मतलब तपाईँ आफै त विश्वास गर्नुहुन्न है भने विश्वास त गर्दैन, तर गरिरहेछ, पैसा दिन्छ मलाई भने। अब त्यस्ता मानिसहरू नगरपालिकाले ल्याएर अब तपाईँले यो झारफुक काम नगर्नुहोला, बरु तपाईँ पनि त्यहाँ नगरपालिकाको अस्पताल या क्लिनिकमा बस्नुहोला, त्यहाँ तपाईँले सेवा गर्नुहोला, नाम भए पनि लेख्नुहोला भनेर एकजना पहिले देवा आउनेलाई त नाम लेख्नेमा राखेकै थियो नगरपालिकाले।
अहिले पनि कहाँ कहाँ त्यस्ता झारफुकहरू छन् तिनीहरूलाई ल्याएर त्यहाँ काम दिनुपर्ने जस्तो मलाई म सम्झन्छु। त्यति गरिदिएको भए मलाई बिस्तारै त्यो अन्धविश्वासहरू घट्दै जाने सम्भावनाहरू धेरै छ। र अहिले हाम्रो प्रहरीसँग मिलेर हामीले अहिले गर्नुपर्ने, पहिले पनि एकचोटि भएको थियो, यो पहिले पनि यो धेरै दुर्घटनाहरूले मान्छे मरेको बेलामा प्रहरीका प्रमुखज्यूहरू नै आएर स्कुल स्कुलमा कार्यक्रमहरू भएको थियो ट्राफिक नियमहरूको बारेमा। त्यसकारण फेरि पनि एकचोटि तल्लो क्लासहरूमा ट्राफिक नियमहरूको बारेमा हामीले कक्षा सञ्चालन गऱ्यौँ भने कमसेकम हाम्रा जनताको ज्यान त जोगिने भयो या त्यस्ता दुर्घटनाहरू हुने छैनन्। अहिले ठुल्ठुलो स्वरले मोटरसाइकलहरू चलाउने त्यस्ता त्यस्ता केही विकृतिहरू अहिले पनि छन् हामीसँग। त्यसलाई पनि हामीले टोल टोलमा गएर प्रहरी र नगरपालिका मिलेर त्यस्तो किसिमको क्राइमहरू हटाउने काममा हामीले मलाई लाग्छ एक महिना जति त्यस्ता कार्यक्रम हामीले चलायौँ भने सायद त्यस्तो नहोला। स्कुल स्कुलमा या कलेजहरूमा गएर सबैलाई, अब त कलेजहरूमा गएपछि त यस्तै यस्तै ठाउँमा क्लास चलाइदिए पनि हुन्छ, सबैले बुझिहाल्छन् त्यहाँ, त्यतातिर हामी जाउँ। र कुनै एउटा क्राइमको विषयमा मलाई याद छ, कहिलेकाहीँ चोरहरू, डाकुहरू या हिंसा गर्ने मानिसहरूलाई जेलमा बसेकोलाई छुटाउनु पर्यो भनेर हामी कहाँ मान्छे आउँथे। हामीले त्यसो गर्नुहुन्न, कानुनभन्दा बाहिर जानुहुन्न, कानुन बमोजिमै काम गराउनुपर्छ। यो घटना भएको हो कि होइन भनेर हो, घटना भयो, तिम्रो छोरीले त्यो काम गरेको हो, त्यस भए त्यो बाहिर अहिले आएपछि उसले अर्को हत्या गर्छ या अपराध गर्छ, त्यसलाई अहिले छोड्न दिनुहुन्न, तपाईँहरू पिर नलिनु होला भनेर सम्झाइ बुझाइकन हामीले पठाउँथ्यौँ। राजनीतिक पार्टीहरूले पहिले सबै दोष हामीलाई नै दिन्थ्यो, रक्सी पारेकोमा पनि रोहितको भाग छ भन्ने, अनि अरू त्यो भिडियो देखाउनेमा पनि हामी नै दोषी, जुवा खेल्नेमा पनि हामी नै दोषी, यो सबैमा यसको भाग छ भनेर सिडो र डिएसपी साहेबहरू नयाँ आएर आउँदाखेरि तपाईँले यो काम रोक्नु पर्यो भनेर मलाई नै भन्नुहुन्थ्यो उहाँहरूले। तपाईँहरू त्यसलाई रोक्नुहोस्, अनि त्यस पछाडि को छ भन्ने कुरो तपाईँहरू आफै बुझ्नुहुन्छ भनेपछि माथिबाटै फोन आउँछ। अनि तिन चारजना एसपी र सिडिओ साहेबहरूले हामीले पहिले सुनेको अर्कै रहेछ, अब यो कुरो साँचो होइन रहेछ भनेर बिदा लिनुहुन्थ्यो उहाँहरूले। झगडा गरेर केही फाइदा थिएन। अब बिस्तारै त्यो पनि घट्दैछ। त्यसकारण अब सबै दोष पनि दिनुपर्ने। अब जहाँसम्म रक्सी पार्ने कुराको छ, त्यसबारे रक्सी पार्नेहरूलाई लाइसेन्स दिनुपर्ने र खराब रक्सी तयार नगर्ने, जनताको स्वास्थ्यलाई राम्रो कसरी रक्सी पार्न सकिन्छ भने तालिम दिनुहोस्, अनि जसले गलत काम गर्यो उसलाई समात्नुहोस्, कि त केही काम गर्नुहोस्। मैले सोध्थेँ रक्सी पार्नेहरूलाई, दिदीबहिनीहरूलाई सम्झाएर बुझेर घर घरमा गएर मैले सम्झाएको पनि थिएँ। अरू काम पाएपछि म यो काम गर्दैन भन्छ, तिमीलाई कुन चाहिँ काम चाहिन्छ, कहाँ भन्नु पऱ्यो? मैले भन्नु होला त्यो औद्योगिक क्षेत्रमा त्यो कागज सागज बनाउने त्यो सानो उद्योग क्षेत्रमा मैले काम पाएपछि म यो काम छोड्छु। त्यहाँको हाकिम साहेबलाई भेटेँ। अब काम त त्यसै त आउँदैन थियो, त्यो फल्ने कुरा त होइन, त्यो कार्यक्रम हुनु पर्यो, पैसा हुनु पर्यो, कारखाना हुनु पर्यो, अनि पो मान्छे तयार गर्ने हो। त्यस कारण त्यस बेला पनि हामी असफल भयौँ। अब नगरपालिकासँग मैले भन्नुपर्ने कुरा त पहिले पनि भनेको हो, केही महिलाहरूलाई काम दिने खालका योजनाहरू हामीले बनाउनु पर्यो। त्यस्ता मानिस जसले रक्सी पार्छन् या अरू अरू नराम्रा कामहरू गर्छन् तिनीहरू सबैलाई घर घरमा गएर हामीले काम दियौँ। अनि उनीहरूले भन्ने ठाउँ पाउँदैन। एकजना त सिधै भयो, एकजनाको तलबले केटाकेटीलाई पढाउन सक्दैन, त्यसैले मैले यो रक्सी पारे हो, त्यसको त केही उपाय नै छैन है। अब यो सानो ठाउँ भएको हुनाले हामी त्यसलाई म्यानेज गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिले पनि यसमा त संस्थागत रूपले यो काम गर्नुपर्ने भएकोले नगरपालिकाका साथीहरूले यसबारे अलिकति तपाईँहरूले सोच्नुभयो भने त्यो छिटो काम होला भन्ने सम्झाउँछु म है। र भक्तपुर नगरपालिकामा हुने केही नराम्रा कामहरूको बारेमा पनि हाम्रा अरू साथीहरूले त्यो आलोचना गरेर समाचारमै दिएर पनि मान्छे भेटेर पनि त्यो विषयमा हामीले आफ्नो कम्प्लेनहरू गर्नुपर्छ, त्यसले सहयोग गर्छ नगरपालिकालाई। म आशा गर्छु जसरी अहिले हामीले गर्नु नसक्ने कामहरू, गर्नुपर्ने कामहरू हाम्रो एसपी साहेबले र हाम्रो सिडिओ साहेबले भन्नुभयो, त्यसरी अरू साथीहरूले पनि जो हाम्रो विचारसँग सहमत छैनन् तर जनताको सेवामा आफू पनि समर्पित हुने साथीहरूले आफ्नो कर्तव्य सम्झेर ती कुराहरूलाई नगरपालिकाले आलोचना गर्न सक्यौँ भने, त्यो गल्ती कमजोरी देखाउन सक्यौँ भने त्यो हाम्रो कर्तव्य पुरा हुन्छ भन्ने मनमा लिनुहोला। र केही नभए मैले थाहा पाएको भए कुनै साथीले मलाई भन्यो भने जरुरै फोन उठाएर म तत्कालै हाम्रो साथीहरूलाई र मेयरज्यूलाई अरू साथीहरूलाई भन्ने गरेको छु मैले। त कति कुरामा मैले नाउँ भन्दिनँ, त्यहाँबाट नगरपालिकाको छलफलबाट ती कुराहरू सल्टाउन सके अत्यन्त राम्रो हुनेछ। हामी अहिले आउँदाखेरि नै हामीले त्यो सडक पिच भएको सडकबाट पूर्व आउन साथै त गजागोलै छ, कलेज यहीँ छ है, सयौँ हजारौँ विद्यार्थीहरू पढ्छन्, बाहिरबाट आउँछन्, तर हामीले त्यो सानो बाटो पनि बनाउन सकेनौँ। यसको दोषी को हो? र मलाई के अनुभव छ भने अरूहरूले पनि यहाँ काम थालेको छ, यसरी ढलको विषयमा थालेको छ, अरूबाट त्यस्तो काम हुन्छ भने तपाईँले कल्पना गर्नुभयो मेयरज्यूले अथवा हाम्रो साथीले तपाईँहरू सफल हुनुहुने छैन। र बरु उनीहरूले गर्नु खोजेको काम के हो त्यो लिनुहोस् र हामीले आफैले गर्नुपर्छ। उनीहरूले काम त्यसै छोडेर गइदिन्छन्, त्यो हाम्रो काम होइन भन्ने कर्मचारी ठेकदार छ, उनीहरूले त्यसो गर्ने भएको हुनाले मनमा के लिनुहोस् भने त्यो त्यसै बेला त्यस बेलासम्म त्यो त्यसै रहँदैन, रहन्छ त्यो जहिलेसम्म त्यो हामीले छुँदैन अथवा एक वर्ष लाग्छ, अर्को ठेक्का नआइकन त्यसलाई सफा नगर्ने भएको हुनाले यसमा नगरपालिकाले नै हेर्नुपर्छ। एउटा उदाहरणको रूपमा मैले बताएँ। तर अहिले 30-35 टनको मोटरहरू आउँछ फेरि, यसको बारेमा पनि धेरै कुरो भयो। हाम्रो साँगुरा गल्लीहरू छन्, साँगुरा बाटाहरू छन् है, त्यहाँ 30-35 टनको सामान बोकेर आउने ट्रकहरू आएपछि बरोबर ढल फुट्छ हाम्रो, र पानीको पाइप फुट्छ, तार टेलिफोनहरू चोराल्छन्। यो विषयमा अहिलेसम्म नगरपालिकाले कुनै एउटा गोजिलो काम गरेको मैले देखेको छैन। र हाम्रा घरहरू हल्लिन्छन्, यी सबै हेर्दाखेरि त्यो केही पनि होइन, त्यसले हाम्रो जसरी आयु घट्छ, घरको आयु घट्छ, त्यसले बरोबर समस्या हुन्छ, पानी फुटेको हुन्छ, त्यही फुटेको पानीबाट फेरि अर्को पानी जान्छ, रोग फैलिन्छ। त्यस कुरामा गम्भीरतापूर्वक हाम्रो साथीहरूले हेर्नुपर्ने म देख्छु। र यसको निम्ति हाम्रो प्रशासनसँग समन्वय गरेको खण्डमा हामीले त्यति गाह्रो हुँदैन, त्यो काम हुन्छ। बरु ठाउँ ठाउँमा बोर्डहरू यहाँ यस्तो ट्रकहरू निषेध छ भनेर 3-4 ठाउँमा हामीले राख्यौँ भने, स्कुलहरू भएको ठाउँमा हामीले राख्यौँ भने हाम्रो केटाकेटीप्रति हामी जे चिन्ता गर्छौँ त्यो चिन्ता पनि हाम्रो हट्छ। र म आशा गर्छु हाम्रो जनप्रतिनिधि साथीहरूले यस कुरोमा ध्यान दिनुहुनेछ र केही महिनाभित्रै यसको परिणाम पनि राम्रै हुनेछ भन्ने कुरा राख्दै अरू सबै कामहरू चाहिँ गर्नुभयो। हाम्रो साथीहरूले सबै जनताहरू पनि सहभागी भएर सफाइ आन्दोलन गर्नुभएको छ, अरू सांस्कृतिक गतिविधि गर्नुभएको छ। त्यो सबैको निम्ति पनि म साथीलाई धन्यवाद दिँदै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रमको क्रममा यो आर्थिक वर्षमा भक्तपुर नगरपालिकाका नगरस्तरीय एवं वडास्तरीय विभिन्न योजनाहरू निर्माण गर्नका निम्ति स्वयंसेवी भावनाले उपभोक्ता समिति एवं अनुगमन तथा निरीक्षण समितिमा रहेर काम गर्नुहुने, योजना सम्पन्न गरी पेशी खर्च समेत गर्नुहुने उपभोक्ता समितिका अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आफ्नो समितिमा रहेका सबै पदाधिकारी साथीहरूको धन्यवाद पत्र ग्रहणका निम्ति म अनुरोध गर्दछु। म सुरुमा उहाँहरूको नाम लिन्छु, कृपया मञ्चको बायाँतिर आइदिनु भयो भने छोटो समयमा हामी यो कार्यक्रमलाई अगाडि बढाउन सक्छौँ। वडा नम्बर 1 मा 5वटा उपभोक्ता समितिहरू रहेका छन्। 1 नम्बर वडा भवन निर्माण कार्यको उपभोक्ता समितिका अध्यक्ष श्यामसुन्दर भाटी हुनुहुन्छ। उहाँलाई मञ्चको बायाँतिर क्रमशः आउन अनुरोध गर्दछु। त्यस्तै गरी 1 नम्बर वडा कार्यालय अगाडि अन्डरग्राउन्ड पानी ट्याङ्की निर्माण उपभोक्ता समितिका अध्यक्ष पुण्यराम गारो, नयाँ बस पार्कमा ढलान गरी सुधार गर्ने कार्यका उपभोक्ता समिति अध्यक्ष मदन गाइसी, दुगुरे 1 र 2 बाटोमा इँटा सफाई कार्यका उपभोक्ता समिति अध्यक्ष कर्णबहादुर मगर, दुगुरे सिंह ख्वाते बाटोमा ढलान कार्य गर्ने उपभोक्ता समितिका अध्यक्ष रमेश कोजु, उहाँहरू पाँचैजना मञ्चको बायाँतिर उपस्थित हुन अनुरोध गर्दछु। उहाँहरूलाई धन्यवाद पत्र नगरपालिकाको तर्फबाट धन्यवाद पत्र वितरणका निम्ति भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिलाई अनुरोध गर्दछु र सहयोगको लागि प्रेस शाखा प्रमुख काशीलाल प्रजापतिलाई अनुरोध गर्दछु। म नाम लिन गइरहेको छु श्याम सुन्दर बाटी, 1 नम्बर वडा भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ। आज मात्रै हामीले उक्त भवन प्रमुख अतिथि नारायणमान बिजुक्छे रोहितज्यूबाट उद्घाटन पनि गरिसकेका छौँ। त्यस्तै गरी पुण्यराम गारो, उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। पुण्यराम गारो वडा नम्बर 1 कार्यालय अगाडिको अन्डरग्राउन्ड ट्याङ्की निर्माणमा उहाँले उपभोक्ता समितिमा रहेर काम गर्नुभएको छ। कर्णबहादुर मगर दुगुरे 1 र 2 बाटोमा इँटा सफाई कार्यमा उपभोक्ता समितिमा रहनुभयो। त्यस्तै गरी रमेश कोजु दुगुरे सिंहख्वाटे बाटोमा ढलान कार्य। अब म वडा नम्बर 2 को क्रमशः डाक्छु। रत्नलाल कैती कालीघाट ढुङ्गेधारा निकास मर्मत कार्य। म वडा नम्बर 2 का उपभोक्ता समितिका अध्यक्षहरूलाई निमन्त्रणा गर्छु क्रमशः। रत्नलाल कैती कालीघाट ढुङ्गेधारा निकास मर्मत समिति। त्यस्तै गरी म क्रमशः मञ्चको बायाँतिर उपस्थितिको निम्ति अनुरोध गर्दछु। गणेश भक्त खरबुजा शहीद उद्यानसँगै नपुगु चौतारा निर्माण उपभोक्ता समिति, पुण्यराम नरेश बासुखला ठुलो ब्यासी पाठी पुनर्निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष, पुण्यराम सोङ्गमिका शहीद उद्यानभित्र शौचालय निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष, तुलसी कृष्ण बाठी जिल्ला शिक्षा कार्यालय परिसरमा इँटा सफाई कार्य। क्रमशः उहाँहरूलाई मञ्चमा निमन्त्रणा गर्छु। म वडा नम्बर 3 को पनि यसरी नै आग्रह गर्दछु। राजन प्रसाद शाखाकर्मी देगमना चोकमा ढुङ्गा सफाई कार्य उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ। ऋषभदेव शाख महादेव शाखा चोक ढुङ्गा सफाई कार्य उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ। म क्रमशः उहाँहरूलाई मञ्चमा निमन्त्रणा गर्दछु। त्यसै गरी याकती बाटो ब्लकमा ब्लक सफाई कार्य उपभोक्ता समितिका अध्यक्ष काशीनाथ वैद्य र बाह्र स्थान घलाते अरनिको राजमार्गसम्म रिटेनिङ वाल लगाउने कार्यका उपभोक्ता समिति अध्यक्ष पूर्ण प्रसाद सुवाल, उहाँहरूलाई क्रमशः म मञ्चमा निमन्त्रणा गर्दछु। सर्वप्रथम राजन प्रसाद शाखाकर्मी, ऋषभदेव शाखा उपभोक्ता समितिका अध्यक्षको सट्टा प्रतिनिधि आउनुभए पनि प्रमाणपत्र धन्यवाद पत्र ग्रहणको निम्ति अनुरोध गर्दछु। काशीनाथ वैद्य, काशीनाथ वैद्य याकती बाटो ब्लक सफाई कार्य प्रतिनिधि आउनुभए पनि हुन्छ। ऋषभदेव शाख शिवराम शाख हुनुहुन्छ, उहाँ प्रतिनिधिको रूपमा धन्यवाद पत्र ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी रत्नप्रसाद कोजु, रत्नप्रसाद कोजु, राजन अवाल, राजन अवाल, नूतन देवी श्रेष्ठ, राजेन्द्र चौगुठी, म क्रमशः निमन्त्रणा गर्दछु। राजेन्द्र चौगुठी, रामकृष्ण त्वाना, रामकृष्ण त्वाना आउँदै हुनुहुन्छ। लक्ष्मी प्रसाद गोरा, लक्ष्मी प्रसाद बोरा, रामसुन्दर खाताको, पूर्ण प्रसाद सुवाल, पूर्ण प्रसाद सुवाल। अब यस्तै गरी म वडा नम्बर 4बाट उपभोक्ता समितिमा रहेर काम गर्नुहुने अध्यक्ष वा प्रतिनिधिलाई म निमन्त्रणा गर्दछु। मञ्चको बाहिरतिर उपस्थितिको निम्ति अनुरोध गर्दछु। कृष्ण भक्त अवाल गबली बाटोमा ढुङ्गा चपाई कार्यका अध्यक्ष हुनुहुन्छ। शेरबहादुर बागोजु माकोचो गणेश छाना मर्मत कार्यका अध्यक्ष हुनुहुन्छ। लक्ष्मीनारायण त्वाना बासु दोकाबल्चा हिउँ पाइप बिछ्याउने कार्य उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ। ध्रुव मधिकर्मी सुवाल बस्ती ब्लक छाप्ने कार्य उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ। बलराम भैल यात्री गल्लीमा हिउँ पाइप बिछ्याउने कार्यका अध्यक्ष हुनुहुन्छ। सर्वप्रथम कृष्ण भक्त अवाल, त्यसपछि शेरबहादुर बागोजु, उहाँको प्रतिनिधि हुनुहुन्छ भने पनि ग्रहणको निम्ति म अनुरोध गर्दछु। लक्ष्मीनारायण त्वानाबासु, ध्रुव मधिकर्मी, बलराम भैल। अब म 5 नम्बर वडाको ध्रुव मधिकर्मीको प्रतिनिधि आउनुभएको छ। अब 5 नम्बर वडाको पनि म क्रमशः अगाडि मञ्च अगाडि उपस्थितिको निम्ति अनुरोध गर्दछु। भगवती स्थान बाटो इँटा सफाई कार्यका उपभोक्ता समिति अध्यक्ष रामप्रसाद लोहला, क्वाचे गणेश पार्टी पुनर्निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष सुन्दरलाल मूल, चुबिङघाट गइटी सडक मर्मत कार्य उपभोक्ता समितिका अध्यक्ष गोविन्द तमखु, लिसोको घरमुनिको लैको पार्टी पुनर्निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष मुक्ति सुन्दर जदारी, पपरदुमको सुधार कार्य उपभोक्ता समितिका अध्यक्ष शिव देउला, धुमावती चासुकेल ढुङ्गा सफाई उपभोक्ता समितिका अध्यक्ष नारायण कृष्ण माग। उहाँहरूलाई क्रमशः म अगाडि मञ्चमा निमन्त्रणा गर्दछु। सर्वप्रथम रामप्रसाद लोहला, रामप्रसाद लोहला प्रतिनिधि आउनुभए पनि हुन्छ। सुन्दरलाल मूल, त्यसपछि सुन्दरलाल मूल, गोविन्द तमखु क्रमशः, त्यस्तै गरी मुक्ति सुन्दर जदारी, शिव देउला, त्यसपछि नारायण कृष्ण माक। अब यसै गरी वडा नम्बर 6 का उपभोक्ता समितिका अध्यक्षज्यूहरूलाई पनि म निमन्त्रणा गर्छु, मञ्च अगाडि उपस्थितिको निम्ति अनुरोध गर्दछु। महाकाली उकालोदेखि खोलाचेसम्मको सडक मर्मत कार्य उपभोक्ता समितिका अध्यक्ष रमेश साख, महाकाली उकालो बाटो ढलान कार्य उपभोक्ता समितिका अध्यक्ष तिलक बहादुर मानन्दर, चोचे पार्टी पुनर्निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष तुलसी नारायण सुवाल, तुचिमला इनार र मन्दिर मर्मत कार्य उपभोक्ता समितिका अध्यक्ष हरिशरण अवाल, सुमगणेश खचा निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष हेलबहादुर दुवाल र देखो योजना रिटेनिङ वाल लगाउने कार्य उपभोक्ता समितिका अध्यक्ष सुनिल सुवाल। म क्रमशः निमन्त्रणा गर्छु। सबभन्दा पहिला रमेश साख, तिलक बहादुर मानन्दर, तुलसी नारायण सुवाल, हरिशरण अवाल, हेलबहादुर दुवाल र सुनिल सुवाल। अब यस्तै गरी वडा नम्बर 7, वडा नम्बर 7 का विभिन्न आयोजनाहरूमा उपभोक्ता समितिमा रहेर कार्य गर्नुहुने अध्यक्ष वा प्रतिनिधिलाई म मञ्च अगाडि निमन्त्रणा गर्दछु। नारायण गोसाई पुलावाचा सडक मर्मत कार्य उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ। महेश्वरी उकालो बाटो मर्मत कार्य उपभोक्ता समितिका अध्यक्ष कृष्णराम ख्याजु, वडा भवन शिशु स्याहार परिसर वातावरण सुधार कार्य उपभोक्ता समितिका अध्यक्ष ज्ञानेन्द्र महर्जन, गेम इन्डिया पुल निर्माण उपभोक्ता समितिका अध्यक्ष लक्ष्मीभक्त गौतम, नादो पोखरीमा पेटी निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष कुमार ग्वाछा, वाचुटोल भित्रको गल्लीमा ढुङ्गा सफाई कार्य उपभोक्ता समितिका अध्यक्ष रितेश ख्याजु, इमेज स्कुल अगाडि ढुङ्गा सफाई कार्य उपभोक्ता समितिका अध्यक्ष हरिबहादुर गुरुङ, वासीकजामा ग्याबियन वाल लगाउने कार्य उपभोक्ता समितिका अध्यक्ष केशव बासु, मुनि बिहार जाने बाटो मर्मत कार्य उपभोक्ता समितिका अध्यक्ष रामेश्वर प्रजापति, चोर्चा स्थित गैटी संरक्षण कार्य उपभोक्ता समितिका अध्यक्ष बुद्धि कुमार गोर्खाली र मानन्दर चोकमा सिमेन्ट ब्लक छपाई कार्य उपभोक्ता समितिका अध्यक्ष राजेन्द्र मानन्दर। म क्रमशः निमन्त्रणा गर्दछु नारायण गोसाई, ज्ञानेन्द्र महर्जन क्रमशः मञ्चमा निमन्त्रणा गर्दछु। लक्ष्मी भक्त कवाङ, कुमार ग्वाछा, रितेश ख्याजु, हरिबहादुर कवाङ, केशव क्वानावासु, रामेश्वर प्रजापति, बुद्धि कुमार गोर्खाली र राजेन्द्र मानन्दर। अब यसै गरी वडा नम्बर 8 का विभिन्न योजनाहरूमा उपभोक्ता समितिमा रहनुहुने अध्यक्ष एवं प्रतिनिधिलाई म निमन्त्रणा गर्दछु। जगतराम धुक्वा, ब्रह्मायणी बस पार्कसँगै शौचालय निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ। लिबाली प्लानिङ पूर्व बाटो ग्राभेलिङ कार्यका उपभोक्ता समिति अध्यक्ष दयाराम श्रेष्ठ, मेत पार्टी छाना मर्मत कार्य उपभोक्ता समितिका अध्यक्ष शिवराम बोजू, जेना पोखरी उत्तरपट्टिको पार्टीमा छाना मर्मत कार्य उपभोक्ता समितिका अध्यक्ष सीताराम बोजू, काङ्ग्रेसा पार्टीमा छाना मर्मत कार्य उपभोक्ता समितिका अध्यक्ष विवेक प्रजापति, लिबाली खोपो कलेज जाने बाटो पेटी सुधार कार्य उपभोक्ता समितिका अध्यक्ष कृष्ण गोविन्द लाखाजु, ब्रह्मायणी बस पार्क दक्षिण पश्चिम बाटोमा ग्राभेलिङ कार्य उपभोक्ता समितिका अध्यक्ष शमशेर प्रजापति, समाज सुधार स्कुल पश्चिम नित्यनाथ पार्टी पुनर्निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष रत्नभक्त प्रजापति, मोचो भैरव उत्तरपट्टिको पार्टी पुनर्निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष ईश्वर गाइजु र मोचो भैरव उकालोमा ढुङ्गा छपाई कार्य उपभोक्ता समितिका अध्यक्ष धर्म गोसाई। सबैभन्दा पहिला जगतराम धुक्वा, शिवराम बोजू, सीताराम बोजू, विवेक प्रजापति, कृष्ण गोविन्द लाखाजु, शमशेर प्रजापति, रत्नभक्त प्रजापति, रत्नभक्त प्रजापति, ईश्वर गाइजु र धर्म गोसाई। अब त्यस्तै गरी वडा नम्बर 9 का विभिन्न योजनाहरूमा उपभोक्ता समितिमा रहेर कार्य गर्नुहुने अध्यक्ष या प्रतिनिधिहरूलाई म मञ्च अगाडि निमन्त्रणा गर्दछु। भाने रोड बोसोपुल बाटो पिच कार्य उपभोक्ता समितिका अध्यक्ष विष्णुभक्त खुसी, याताचे बाटो मर्मत कार्य उपभोक्ता समितिका अध्यक्ष राजेश चित्रकार, तलातुन्ची पार्टी पुनर्निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष आशकुमार प्रजापति, दत्तात्रेय स्क्वायरमा ढुङ्गा छपाई कार्य उपभोक्ता समितिका अध्यक्ष श्यामकृष्ण लवजु, कमल विनायक बस पार्कमा ढलान कार्य उपभोक्ता समितिका अध्यक्ष कृष्ण भक्त लवजु, ब्रह्मायणीमा पानी ट्याङ्की निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष रत्नप्रसाद प्रजापति, वाचो इटी पार्टी पुनर्निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष श्री प्रसाद प्रजापति, गरुडकुण्ड शिव मन्दिर पुनर्निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष शिवजी प्रजापति, ब्रह्मायणी खानेपानी सुधार कार्य उपभोक्ता समितिका अध्यक्ष लक्ष्मी कुमार भैनाथो, तुमोचो दुगुरे ब्लक नम्बर 1 सडक पिच कार्य उपभोक्ता समितिका अध्यक्ष लक्ष्मण हवाल, तुमोचो दुगुरे ब्लक नम्बर 5 सडक पिच उपभोक्ता समितिका अध्यक्ष रामप्रसाद प्रजापति, सूर्यमणि गणेश पार्टी उपभोक्ता समितिका अध्यक्ष प्रेम प्रजापति। म क्रमशः निमन्त्रणा गर्दछु। विष्णुभक्त खुसी, राजेश चित्रकार, आशकुमार प्रजापति, श्यामकृष्ण लवजु, कृष्ण भक्त लवजु, रत्नप्रसाद प्रजापति, श्री प्रसाद प्रजापति, शिवजी प्रजापति, लक्ष्मी कुमार भैनाको, लक्ष्मण अवाल, रामप्रसाद प्रजापति र प्रेम प्रजापति। त्यस्तै गरी वडा नम्बर 10 का विभिन्न आयोजनाहरूमा उपभोक्ता समितिमा रहेर कार्य गर्नुहुने अध्यक्ष या प्रतिनिधिहरूलाई म निमन्त्रणा गर्दछु। नासदीयसँगै उत्तराभिमुख पार्टी पुनर्निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष सरोज सुवाल, कमल विनायक पाइपलाइन बाटो ग्राभेलिङ कार्य उपभोक्ता समितिका अध्यक्ष रामबहादुर बस्नेत, टेबल टेनिस हल पछाडि पानी निकास व्यवस्थापन कार्य उपभोक्ता समितिका अध्यक्ष पुण्यराम सुवाल, नासचा गल्ली बाटो इँटा सफाई कार्य उपभोक्ता समितिका अध्यक्ष नुच्छेरत्न शाक्य, कमल विनायक प्लानिङ बाटो ग्राभेलिङ कार्य उपभोक्ता समितिका अध्यक्ष कमल कोजु र कमल विनायक सतल पुनर्निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष तीर्थमान दुमरू। सबैभन्दा पहिला सरोज सुवाल, रामबहादुर बस्नेत, पुण्यराम सुवाल, नुच्छेरत्न शाक्य। यो आर्थिक वर्षमा जम्मा 73वटा उपभोक्ता समितिहरूले आफ्ना योजनाहरू निर्माण सम्पन्न गरेर पेस्की बजेट समेत गरिसकेका छन्। उहाँहरू सम्पूर्ण टिमलाई भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब कार्यक्रमको तालिका अनुसार यो वर्ष भक्तपुर नगरपालिकामा कार्यरत कर्मचारीहरूमध्ये उत्कृष्ट 10 कर्मचारीहरूको नामावली यहाँ सबै सामु जानकारी गराइदिनु हुन भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यामलाल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्षज्यू, मेयर साहब, उपमेयर साहब, उद्योग व्यापार सङ्घका अध्यक्षज्यू, विभिन्न निर्वाचित जनप्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शैक्षिक संस्थालाई प्रतिनिधित्व गर्ने विद्वत महानुभावहरू, उपस्थित सञ्चारकर्मी मित्रहरू र यहाँ विभिन्न तह तबकाबाट उपस्थित हुनुभएका आदरणीय भक्तपुर नगरपालिकावासी दाजुभाइ दिदीबहिनीहरू, हामीले भर्खरै मात्रै उत्कृष्ट खालका काम गर्ने उपभोक्ता समितिलाई पुरस्कृत गरिसकेका छौँ। यसै क्रममा ती कामहरू सम्पादन गर्ने क्रममा कर्मचारीको पनि उत्तिकै भूमिका रहेको हुन्छ र यो कर्मचारी एउटा स्थायी संयन्त्र उत्प्रेरित भएन भने त्यहाँ पनि काममा पर्फर्मेन्स पाउन गाह्रो हुने हुँदा हामीले कर्मचारी मित्रहरूलाई पनि केही मित्रहरूलाई यस वर्ष पुरस्कृत गर्ने निर्णय नगरपालिकाले गरेको छ र म ती नाम लिनेछु र जसको नाम आउनेछ उहाँहरू खुसी नै हुनुहुनेछ। तथापि जसको नाम आउने छैन उहाँ मित्रहरूले पनि निरन्तर रूपले कर्मशील हिसाबले काम गर्दै रहनुभयो भने उहाँहरूको पनि पालो अवश्य आउनेछ भन्ने कुरो म आश्वस्त गराउँदै नाम वाचन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम विमला पोडे सफाई मजदुर हुनुहुन्छ, उहाँ भक्तपुर नगरपालिका वडा नम्बर 3 मा कार्यरत हुनुहुन्छ। दोस्रोमा हुनुहुन्छ राजन कासुला, सरसफाइका सवारी चालक हुनुहुन्छ, सेनिटेसन शाखामा कार्यरत हुनुहुन्छ। तेस्रोमा हुनुहुन्छ शरद खत्री हुनुहुन्छ, उहाँ खरिदार पदमा हुनुहुन्छ, पर्यटन सेवा केन्द्रमा कार्यरत हुनुहुन्छ। चौथोमा हुनुहुन्छ इन्जिनियर शाक्य, उहाँ ओभरसियर हुनुहुन्छ, अहिले जुनियर इन्जिनियर भन्छ, भक्तपुर नगरपालिका वार्ड नम्बर 8 मा कार्यरत हुनुहुन्छ। त्यसपछि अर्को हुनुहुन्छ जितबहादुर खाइजु, उहाँ वडा सचिव हुनुहुन्छ, भक्तपुर नगरपालिका वडा नम्बर 6 का हुनुहुन्छ। त्यस्तै हुनुहुन्छ गौरी गोठे हुनुहुन्छ, उहाँ बगैँचे पदमा काम गर्नुहुन्छ, शहीद स्मृति उद्यानमा उहाँ कार्यरत हुनुहुन्छ। त्यस्तै हिसाबले बुद्धिनारायण सुवालजी हुनुहुन्छ, उहाँ सवारी चालक हुनुहुन्छ। त्यस्तै हिसाबले रामसुन्दर सुखजु हुनुहुन्छ, उहाँ नगरपालिकाको लेखा प्रमुख हुनुहुन्छ। त्यस्तै जयप्रकाश गणेशु हुनुहुन्छ, उहाँ चाहिँ नि टिपन टापन उहाँ लेखिएको छ, यो टिपटाप गर्ने काम पनि राखिएको छ, त्यो उहाँ वडा नम्बर 9 मा कार्यरत हुनुहुन्छ। त्यस्तै हिसाबले ज्ञानेन्द्र सुवालजी हुनुहुन्छ, उहाँ हेल्पर हो, सेनिटेसन शाखामा काम गर्नुहुन्छ। यिनै नामहरू घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
लिनुभएका उत्कृष्ट 10 कर्मचारीहरू क्रमशः मञ्च अगाडि बायाँतिर उपस्थितिको निम्ति अनुरोध गर्दछु। विमला बोडे, राजन कासुला, शरद खत्री, इन्दिरा शाक्य, जितबहादुर काइजु, गौरी गोठे, बुद्धिनारायण सुवाल, रामसुन्दर सुजकु, जयप्रकाश गणेजु र ज्ञानेन्द्र सुवाल। हाम्रो सामु नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं माननीय सांसद प्रेम सुवालज्यू आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्दै मञ्च आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आज कार्यक्रममा हामीले भक्तपुरको सम्पदा संरक्षणमा निरन्तर जीवन अर्पण गर्नुहुने, अहिलेसम्म पनि आफ्नो सिप प्रयोग गर्नुहुने डकर्मी, सिकर्मी र लोककर्मी एक एकजनालाई हामीले सम्मान गर्ने भनेका छौँ। म उहाँहरूको नाम लिन चाहन्छु। डकर्मीमा श्याम कृष्ण त्वाना, उहाँले केदारनाथ मन्दिर पुनर्निर्माण र वत्सला मन्दिर पुनर्निर्माणमा निरन्तर कार्य गरिरहनु भएको छ। जगतवीर शिल्पकार सिकर्मीमा हुनुहुन्छ, उहाँ अहिले भैरवनाथ मन्दिरको पुनर्निर्माणमा निरन्तर क्रियाशील हुनुहुन्छ। त्यस्तै गरी लोककर्मीमा कान्छा रञ्जितकार, उहाँ वत्सला मन्दिर पुनर्निर्माणमा निरन्तर क्रियाशील हुनुहुन्छ। उहाँहरूलाई पनि मञ्चको बायाँतिर उपस्थितिको निम्ति अनुरोध गर्दछु। र उत्कृष्ट कर्मचारी एवं डकर्मी, सिकर्मी र लोककर्मीलाई सम्मान गरिदिनु हुन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं माननीय सांसद प्रेम सुवाललाई हार्दिक अनुरोध गर्दछु। म सबभन्दा पहिला उत्कृष्ट कर्मचारीहरूलाई मञ्चमा निमन्त्रणा गर्दछु। विमला पोडे सफाई मजदुर हुनुहुन्छ, वडा नम्बर 3 मा अहिले क्रियाशील हुनुहुन्छ। सम्मानमा सहयोगका निम्ति म प्रशासन प्रमुख अम्बिका नेचै, लेखा प्रमुख रामसुन्दर सुजकु र प्रेस प्रमुख काशीलाल प्रजापतिलाई अनुरोध गर्दछु। मैले निमन्त्रणा गरेँ विमला पोडे, उहाँलाई धेरै धेरै बधाई सहित अहिले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। राजन कासुला सफाई सवारी चालक सेनिटेसन शाखामा क्रियाशील हुनुहुन्छ, मञ्चमा निमन्त्रणा गर्दछु म राजन कासुला। शरद खत्री, शरद खत्री पर्यटन सेवा केन्द्र कौमामा कार्यरत हुनुहुन्छ। इन्दिरा शाक्य भक्तपुर नगरपालिका वडा नम्बर 8 मा प्राविधिक भएर कार्यरत हुनुहुन्छ उहाँ। जितबहादुर खाइदु भक्तपुर नगरपालिका वडा नम्बर 6 मा वडा सचिवको रूपमा कार्यरत हुनुहुन्छ। गौरी गोठे उहाँ शहीद स्मृति उद्यानमा बगैँचेको रूपमा लामो समयदेखि कार्यरत हुनुहुन्छ गौरी गोठे। त्यसपछि बुद्धिनारायण सुवाल उहाँ सवारी चालक हुनुहुन्छ। रामसुन्दर सुजकु उहाँ लेखा शाखा प्रमुख हुनुहुन्छ।
जयप्रकाश गणेजु टिपन टापन भक्तपुर नगरपालिका वडा नम्बर 9 र सेनिटेसन उपशाखा अन्तर्गत कार्यरत रहनुहुन्छ। र ज्ञानेन्द्र सुवाल सेनिटेसन शाखाका हेल्पर ज्ञानेन्द्र सुवाल। त्यस्तै गरी सम्पदा पुनर्निर्माणमा निरन्तर क्रियाशील रहनुहुने डकर्मी श्यामकृष्ण पाना, म उहाँलाई सम्मान ग्रहणका निम्ति अनुरोध गर्दछु। हामीले सम्मानको क्रममा प्रत्येक कर्मचारी र सम्मानित व्यक्तित्वहरूलाई नगद रु 10,000 सहित र सम्मानपत्र सहित यो सम्मान गरिरहेका छौँ। श्यामकृष्ण ट्वाना अहिले डकर्मी हुनुहुन्छ। जगतवीर शिल्पकार उहाँ सिकर्मी, कान्छा शिल्पकार, कान्छा सरी मैले गल्ती गरेँ, कान्छा रञ्जितकार। धेरै धेरै धन्यवाद माननीय प्रेम सुवालजी। मापदण्ड अनुसार नियमित रूपमा भवन निर्माण गरी निर्माण सम्पन्न सर्टिफिकेट प्रमाणपत्र लिइसक्नुभएका महानुभावहरूलाई हामी अगाडिको मोहडाको इँटा, काठ र झिङ्गटीमा जति लागत परेको छ त्यसको 35% नगरपालिकाले अनुदान दिने निर्णय गरे अनुसार म क्रमशः नामावली यहाँ वाचन गर्न गइरहेको छु। उहाँहरूलाई मञ्चको बायाँतिर निमन्त्रणा गर्दछु। कृष्णेश्वरी मल्ल प्रधानाङ्ग वडा नम्बर 2, कृष्णेश्वरी मल्ल प्रधानाङ्ग। त्यसै गरी रत्नकेशरी कक्षपति वडा नम्बर 6, कृष्णराम पुम्पाख वडा नम्बर 6, विश्वराम प्रजापति वडा नम्बर 9 र विकास कोजु वडा नम्बर 10। म उहाँहरूलाई क्रमशः मञ्चको बायाँतिर उपस्थितिको निम्ति अनुरोध गर्दछु र उहाँहरूलाई सम्मान पत्र तथा अनुदान रकम वितरणको निम्ति आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायणमान बिजुक सेरोहीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबभन्दा पहिला निमन्त्रणा गर्दछु कृष्णेश्वरी मल्ल प्रधानाङ्ग, उहाँ वडा नम्बर 2 का हुनुहुन्छ। उहाँले अनुदान बापत नगद रु 2,49,333 रुपियाँ प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी रत्नकेशरी कक्षपति वडा नम्बर 6 का हुनुहुन्छ। उहाँले परम्परागत शैलीमा घर निर्माण गरे बापत 4,70,951 रुपियाँ नगद अनुदान प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। त्यस्तै गरी वडा नम्बर 6 कै कृष्णराम कुम्पाख, उहाँले नगद रु 2,13,653 रुपियाँ नगद अनुदान प्राप्त गर्नुभएको छ। वडा नम्बर 9 का विश्वराम प्रजापति, उहाँले नगद रु 3,57,668 रुपियाँ अनुदान प्राप्त गर्नुभएको छ। त्यसै गरी वडा नम्बर 10 का विकास कोजु, उहाँले नगद रु 1,55,258 रुपियाँ नगद अनुदान प्राप्त गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै बधाई ज्ञापन गर्दछु र प्रमुख अतिथि आदरणीय नारायणमान बिजुक्छे रोहितज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। हामी कार्यक्रमको निकै अन्त्यमा पुगिसकेका छौँ। उपस्थित सम्पूर्ण प्रमुख अतिथि, अतिथि महानुभावहरू एवं यहाँहरू सम्पूर्णलाई शब्द मार्फत धन्यवाद ज्ञापन गर्नुहुन भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यामलाल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नगर प्रमुखज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, सङ्घीय सांसद प्रेम सुवालज्यू, उपप्रमुखज्यू, उद्योग व्यापार सङ्घका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी, सञ्चारकर्मी मित्रहरू एवं विभिन्न तह तबकाबाट उपस्थित हुनुभएका प्रतिनिधि एवं आदरणीय भक्तपुर नगरवासी दाजुभाइ दिदीबहिनीहरू, भक्तपुर नगरपालिकाले एउटा कुशल नेतृत्व पाएको 2 वर्ष पुरा भएको छ आज। र त्यो कुशल नेतृत्व मैले यस कारण भनिरहेको छु, करिब करिब आज हामी दिनैभरि विभिन्न कार्यक्रममा संलग्न भइरहेका छौँ। यो आजको कार्यक्रममा पनि विविध कार्यक्रमहरू यहाँहरू समक्ष प्रस्तुत भएको छ र खास गरी नगर प्रमुखज्यूले आफू निर्वाचित भइसकेपछि गरेका विवरणहरूको फेहरिस्त यहाँहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ। यसले पनि जनाउँछ भक्तपुरमा के भइरहेको छ, यानि कि के हुँदैछ। धेरै महानुभावहरूले धेरै कुरा राखिसक्नु भएको छ। आदरणीय प्रमुख अतिथिज्यूले धेरै कुराहरू निर्देशन दिइसक्नु भएको छ। यसै क्रममा भर्खर जानुभयो प्रमुख जिल्ला अधिकारीज्यूले भक्तपुर जिल्लामा यस्तो रहेछ उस्तो रहेछ भन्ने हिसाबले धेरै प्रशंसा पनि गर्नुभएको थियो। उहाँ यहाँबाट जानुभयो, तर मलाई इतिहास पढ्दाखेरिमा एउटा कुरो याद आयो, रोम सहर एक रातमा बनेको थिएन भन्ने चाहिँ नि मलाई झलक्क सम्झ्यो। त्यो मैले उहाँलाई सुनाउन चाहेको थिएँ, उहाँ गइसक्नुभयो, कुनै समयमा भन्ने नै छु। निश्चितै भक्तपुर विकास निर्माणका हिसाबले होस्, सामाजिक क्रियाकलापका हिसाबले होस्, ऐतिहासिक कला संस्कृति र सम्पदा संरक्षणका हिसाबले होस् अथवा अन्य सामाजिक आर्थिक विविध क्रियाकलापले जरुर पनि यो उत्कृष्ट छ। र यहाँ गरिने कार्यक्रमहरू, यहाँ गरिने विकास निर्माणका कुराहरू सानो एउटा ज्वलन्त उदाहरणमा राख्न चाहन्छु। म यहाँ कार्यकारी अधिकृत भएर आइसकेपछि योजनाहरूको भुक्तानी दिने क्रममा सर मैले हेरेँ, लगत एस्टिमेट 50 लाख रुपियाँ भएको रहेछ। त्यसको मूल्याङ्कन चाहिने मूल्याङ्कन 45 लाख रुपियाँ बराबरको काम गर्नुभएको रहेछ। त्यो काममा चाहिने जम्मा जम्मी खुद खर्च 35 लाख रुपियाँ भएको रहेछ र उहाँहरूले पेस्की 30 लाख रुपियाँ लानुभएको थियो, बाँकी भुक्तानी हुनुपर्ने 5 लाख रुपियाँ भन्ने कुरा भयो। यसबाट बुझिन्छ कि 50 लाख रुपियाँ एस्टिमेट भएको योजना 35 लाख रुपियाँमा आरामले सम्पन्न हुँदो रहेछ भन्ने कुरो हामीले देख्यौँ, मैले अनुभूति गरेँ। आजै मात्रै केदारेश्वर मन्दिरको उद्घाटन गर्ने क्रममा जम्मा जम्मी 35 लाख रुपियाँ एस्टिमेट भएको थियो। उहाँहरूले जम्मा 28 लाख रुपियाँ पेस्की लैजानुभयो। मूल्याङ्कन गर्दाखेरिमा जम्मा 24 लाख रुपियाँ मूल्याङ्कन हुन आए, खुद खर्च जम्मा 24 लाख रुपियाँ हुन आएछ। 24 लाख खुद खर्च भइसकेपछि उहाँहरूले 4 लाख रुपियाँ नगरपालिका कोषमा फिर्ता गर्नुभएको उदाहरण आजै मात्रै हामीले त्यो योजनाको मूल्याङ्कन के अरे उद्घाटन गऱ्यौँ। यस हिसाबले भक्तपुर नगरपालिकामा उपभोक्ता समितिले एउटा अपनत्व राखेर नगरपालिकामा कुनै पनि योजनाहरू यो हाम्रा योजना हुन्, यसको धरोहर हामी नै हो, हाम्रा लागि हो, यसको संरक्षण हामीले नै गर्नुपर्छ भन्ने एउटा चाहिँ उत्कृष्ट अभिलाषाका साथ उपभोक्ताहरू यानि कि नगरवासीहरू समर्पित भएर लागेको उदाहरण यहाँ देखिएको छ। यी कुराहरू मैले यहाँ मात्रै होइन, धेरै ठाउँ ठाउँमा भन्ने गरेको छु। अहिले प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि यो मैले सुनाउन चाहेको थिएँ, उहाँ गइसक्नु भएको छ। यस हिसाबले भक्तपुरमा कामहरू भएको छ। धेरै कुराहरू मेयर साहबले राखिसक्नु भएको हुनाले मैले त्यसलाई दोहोऱ्याउनु परेन। तथापि यस्तो खालको कामहरू है मैले भन्न खोजेको रोम सहर एक दिनमा बनेको थिएन, एक रातमा बनेको थिएन। यसको श्रेय यहाँको कुशल नेतृत्व, यहाँको कुशल निर्देशन गर्ने एउटा जुन अभिभावकले चाहिँ नि पाउनुपर्छ भन्ने मैले ठानेको छु। यहाँको जुन खालको संस्कार, जुन खालको अपनत्व, जुन खालको एकता, त्यो सबैका लागि अनुकरणीय भएको मैले पाएको छु। आज हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। बिहानदेखि अहिलेसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विविध कार्यक्रममा यहाँहरू संलग्न हुनुभयो, समय दिनुभयो। यसका लागि यहाँ उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथिज्यू, माननीय सांसदज्यूहरू लगायत सम्पूर्ण जननिर्वाचित पदाधिकारीहरू, पूर्व पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित व्यक्तित्व, विभिन्न तह तबकाका आदरणीय व्यक्तित्वलाई म हार्दिक आभार गर्न चाहन्छु यस कार्यक्रम सफल पारिदिनु भएकोमा भन्दै यहाँ जनप्रतिनिधिहरू जसरी निर्वाचित हुनुभयो, यहाँहरूले दिएको मत खेर गएको छैन, अत्यन्तै उत्कृष्ट हिसाबले सदुपयोग भएको हामीले अनुभूति गरिरहेका छौँ। यस हिसाबले आगामी दिनहरूमा पनि नेतृत्वलाई यही हिसाबले हौसला प्रदान गर्नको निमित्त यहाँहरूले होस्टेमा हैसे गरिदिइरहनुहुनेछ भन्ने अपेक्षाका साथ नेतृत्व जुन निर्वाचित नेतृत्वलाई पुनः बधाई र उत्प्रेरणासहित काम गर्ने मनोबल बढ्नेछ भन्ने कामनासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार सबैलाई।
कार्यक्रमलाई सफलतापूर्वक अगाडि बढाउन सहयोग गर्नुहुने सम्पूर्णमा नगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्दै म आजको यस कार्यक्रमको अध्यक्षता गर्नुहुने मेयरज्यूको अनुमतिमा यो कार्यक्रम औपचारिक कार्यक्रम यही सकिएको जानकारी गराउँदछु।